हुनु पर्यो नि, अकाउन्टेबल हुनु पर्यो।
तपाईलाई को लाग्छ सबभन्दा यो काण्डमा सबभन्दा दोषी को लाग्छ तपाईलाई?
प्रधानमन्त्री, गृहमन्त्री आदेश दिनेहरू होइन, कसले
यदि सही तरिकाले छानबिन भयो भने जेल जान्छन्?
जेल जानु पर्यो, त्यत्रो पऱ्यो नि त,
जानै पर्यो है। तीन तह चाहिँ मजाले मुसिन्छ,
त्यो जानै पऱ्यो। भ्रष्टाचार रोकिनु परेन।
त्यो त पर्यो त।
के मागेको थियो जेनजीले?
थिएन
भ्रष्टाचारलाई कारवाही गर। सोसल मिडिया हामीलाई यो हेर्ने विषयमा हामीले पढ्ने पनि यसैबाट छ होइन, व्यापार व्यवसायको विषय नै यसैमा छ, अनलाइन ट्रान्ज्याक्सन पनि यसैबाट छ।
हो त,
विदेशमा बसेका बाबुआमाहरू, यहाँ बसेकाहरू, बाहिर गएका छोराछोरीहरूलाई हेर्ने आधार यही छ। बाध्य भएर व्यवस्थापूर्वक विदेश हिँड्नु परेका छोराछोरीहरूलाई हेर्ने आधार त्यही छ। अनि यो सबै नै तपाईँको ब्ल्याक होइन, ब्ल्याकआउट गरिदिएर, ब्यान्ड गरेर अन्धकारमा राखेर मनपर्दी गर्न खोजेको होइन।
अन्धकारमा लगाइदिए
यी फटाहरूको भ्रष्टहरूको फेरि टाउको उठ्ने काम चाहिँ दिनुहुन्न।
हो त,
यिनीहरू त के हुन् र होइन?
बच्चा सोचे।
आन्दोलन त हामीले गरेर आएको, यतिका वर्ष हामी जेलमा बसेका, यतिका वर्ष आन्दोलन गरेका, यतिका वर्ष के युद्ध गरेका, जङ्गलको कहाँ गरेका, यस्तै यस्तै नै आए सबैका। यिनी त गन्दै नगर्ने नि अरूलाई त तपाईँको। यो जेनजी, यो पुस्ता युथहरूलाई चाहिँ होइन धम्क्याउने, नचाहिने कुरा गर्ने, इन्सेक्योर गराउने, फेरि अर्को आउँछ के गर्छौँ भन्ने यस्ता खालका कुराहरू अन्त्य हुनुपर्छ। मेरो सुन्दर एउटा चाहना छ के भने यो देशलाई विदेश सामुहरूको उसमा कुरा टेक्ने खालको अवस्था नबनाऊ।
हो, यो देशमा गएर केही गरौँ।
यो देश बनाउनु पर्यो, बनाउन सकिन्छ, खाका छ, योजना छ, त्यो सामर्थ्य पनि छ, गर्न सकिन्छ भन्ने छ मलाई। यो बदमास भ्रष्टहरूको यो जो छन् यिनीहरू होइन, यी देशमाराहरू, यी घातक खास यिनीहरू किराहरूलाई, यो किराहरूलाई फटाफट अलगै हाल्नुपर्छ, फटाफट गर्नुपर्छ।
हो,
खै अहिलेसम्मको लाइफमा चाहिँ त्यस्तो देखेको थिएन। हामीले त कति आन्दोलनहरू हेऱ्यौँ।
हजुर। ल है गोली चला भन्ने माथिबाट आदेश चाहिँ कति बेला आउँथ्यो त? यो अहिले होइन, अब ए गोली चला भन्ने सिडिओबाट आदेश आइसकेपछि त्यो भयावह आयो नि त, त्यो
अब त्यो आदेश आइसकेपछि त उनीहरूलाई होइन
चलाउनै पर्यो।
चलाउनु पर्ने भन्ने चाहिँ होइन, त आदेश आइसकेपछि आदेश आउँदैमा चलाइहाल्नुपर्छ भन्ने पनि होइन।
ए आदेश आएपछि नै कन्ट्रोल गर्न सकिन्छ?
त्यहाँ सिक्वेन्सियल युज अफ फोर्स भन्छ, पुरै त्यो अप्लाई भएको छैन, त्यहाँ भएको पनि पुरा देखिन्न छैन होइन।
हजुर। हो
त्यो आउँदाखेरि तपाईँका एउटा नियत्थामाथिको प्रहार, यो त पहिले गोलीले हान्नुपर्छ भन्ने छैन नि। यो जुन चाहिँ तपाईँको नेपोटिजम होइन, फेभरेटिजम भइरहेछ, यो कुराको अन्त्य होस् भन्ने कुरा त राम्रा कुराहरू लिएर आएको छ नि त्यो युथहरूले।
हो, त्यही त।
त्यो 500 रुपियाँ चोर कहीँ गऱ्यो भने त्यसलाई लगेर खोरभित्र हाले जेलमा होइन। तर राज्य लुट्ने चाहिँ अपराध गरेर हिँडिरहेका देशद्रोहीहरूलाई चाहिँ उन्मुक्ति हुने, भ्रष्टका नायकहरूलाई उन्मुक्ति हुने होइन। हेरेर दलाल यो त देखिरहेको हो नि, अहिले आएर भने होइन नि हामीले त धेरै वर्षौँदेखि संरक्षित हो नि त।
हो, होइन होइन, होइन
आए खोरमा गयो भने छुट्ने, सबैले छुटाउने, उनीहरूलाई त कानुन नलगाउने, गयो उनीहरूलाई त फेरि भित्रै गयो पनि अर्कै खालको सान सब होइन, भित्रै हुने, फेरि जेलभित्रैको प्रशासन पनि कहाँ ठिक थियो त।
है उनीहरूको
जस्तो जेनजी त्यो जेनेरेसनको कुरा न भयो, सबै उसमा आएपछि त गाउँ तपाईँको समाजमा त्यहाँ गरेको भन्नुहोस् न, नेताहरूको गरेको गतिविधि त उनीहरू त्यहीँ नजिकैले चिनिरहेछ त, उनीहरूलाई त त्यहीँ कम्युनिटीले सपोर्ट गर्ने कुरै आएन नि, कुरै यहीँ आएछ त।
हो त, हो त, त्यही त,
जुन इकोनोमिक डिस्प्यारिटी भयो नि तपाईँको त्यो बिचमा खाडल होइन, जनताको एउटा केही नहुनेको छ, सामान्य ऊहरू छ, त्यो नेताको चाहिँ तपाईँको होइन अब रोपनी रोपनी कहाँ कहाँ ढोलो महल राखेर अनि त्यहाँको फुर्ती फार्ती त्यहाँको हिँड्ने जनतालाई पनि कहिले सोधे पनि हुन्न।
हो हो त। त्यहाँ आँखाको महल भइसक्यो,
उसो मानौ ऊ त अब भइगयो, यो भएकै हो त।
संसारै उयो भयो त।
मैले मात्र भने होइन, मैले धेरै पटक धेरै उसमा यो भनिरहेको छु।
दाइ रेडी हुनुहुन्छ?
रेडी
आज दाइसँग पोडकास्ट गर्दैछु, त्यो पनि समसामयिक घटनासँग जोडिएर। यो जेनजी पुस्ताको आन्दोलनलाई मजाले निहाल्नु भयो दाइ।
हजुर।
62-63को आन्दोलन पनि खेपेर आउनुभएको तपाईँ, अझ तपाईँ त फिल्डमै हुनुहुन्छ है दाइ? के हुनुहुन्छ त्यो बेला तपाईँ?
म
हजुर,
डिएसपी
डिएसपी हुनुहुन्थ्यो है। डिएसपी हुँदाखेरि जस कमान्ड सम्हाल्नु भएको थियो आन्दोलनको, कुन ठाउँको हुनुहुन्थ्यो दाइ?
कमान्डमा थिएँ। म जहाँ पर्छ त्यहाँ जानेमा थिएँ।
जाने है। ए भनेको फिल्ड कमान्ड हुनुहुन्थ्यो।
रिजर्भ स्ट्राइकिङ भन्छ, जहाँ पर्छ अप्ठ्यारो पर्छ त्यहाँको लोकल कमान्डले नसक्ने भएपछि अनि त्यो ठाउँमा जानु पर्थ्यो,
ए हजुर, जस काठमाडौँको कमान्ड मजाले सम्हाल्नु भएको थियो त्यो बेलामा होइन?
सम्हालियो।
किनकि देशभर आन्दोलन थिएन, सबै आन्दोलन काठमाडौँमा थियो।
कमान्डर त अरू पनि थिए दर्जा होइन, तर चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ धेरै ठाउँमा
हजुर। तर जिन्दगीमा नदेखिएको घटना पनि देख्नु पर्यो। त्यो बेलामा धेरै पनि शहीद हुनु भएन है। कति भयो दाइ 62-63को?
अब त्यस्तो भएन त्यो खालको फेटल उहरू होइन। अब कहीँ स्ट्याम्पेड भए, कहीँ आफै आफै उहरू भयो, मास आउँदाखेरिको अवस्थामा भागाभाग दौडमा भागदौडको स्थितिहरूमा त्यस्तो भएको, गोली नै लगाएर भन्नेको त्यस्तो काठमाडौँमा पनि हामीले चाहिँ त्यो कन्ट्रोलमा राखेका थियौँ थियो।
हजुर, हानाहान भागाभागको बढी भयो। तपाईँले कमान्ड सम्हाल्दा नै कन्ट्रोल गर्नुभयो है। तपाईँलाई कमान्ड गर्ने चाहिँ को हुनुहुन्थ्यो अझ माथि तहमा?
अनि थियो एआइजी त एआइजी होइन, त्यतिखेर श्याम भक्त।
आइजिबी को हुनुहुन्थ्यो त्यो बेला? श्यामभक्त हुनुहुन्थ्यो है। जस त्यो बेलाको घटनालाई हेर्दाखेरि अहिले नि भन्छन् कि धेरैले, त्यत्रो परिवर्तन, देशै परिवर्तन गरे हो नि त, त्यो त व्यवस्था फालेको, राजा फालेको समयमा पनि त्यस्तो आक्रान्त भएको थिएन, तर यो बेला आक्रान्त भयो भन्ने अवस्था आइरहेछ। यो दोष कसको देख्नु भएको छ त? यो प्रहरी प्रशासन, राज्य या हुन्छ नि यो सबै हेर्दै गर्दा यति धेरै बालबालिकाको मृत्यु हुनु होइन, बाबु नानीहरूको मृत्यु हुनुको यो कारण चाहिँ कसको देख्नु भएको छ?
यो त राज्य संयन्त्रमा बसेकाहरू सरकारदेखि सबै लाग्छ। अझ विशेष गरेर त गृह मन्त्रालय होइन, मन्त्री परिषदका भनौँ न अध्यक्ष, प्रधानमन्त्रीदेखि गृहमन्त्री होइन, अझ गृह मन्त्रालयको अझ प्रत्यक्ष नै हो। त्यसपछि अन्य निकायहरू, सुरक्षा निकायको जुन समन्वय छैन अभाव होइन, र डिप्लोइमेन्टको छैन होइन, त्यो जुन इफेक्टिभनेस हो त्यो पनि भएन, र क्लियर एउटा छैन सिचुएसन कस्तो हुन्छ भने प्रिपेयर्डनेस पनि छैन होइन, खटिएकाहरूको बिचको कोअर्डिनेटेड एउटा फङ्सन पनि देखिएन होइन, एकले अर्को सपोर्ट गर्ने विषय पनि छैन।
हजुर। हजुर,
र समग्रमा त चाहिँ अब जेनजीको मुभमेन्टमा के नै छ र यिनीहरूले के गर्छन् भन्ने खालको नै बनाएको यिनीहरूको त्यो खालको बुझाइ।
बच्चाहरू त हो नि भन्ने भयो कि। अघिल्लो दिनै प्रधानमन्त्रीको अभिव्यक्ति नि त्यस्तै थियो कि फेरि।
जसरी त्यही अभिव्यक्ति सधैँ त्यही आयो त, यिनीहरू त कोही होइनन्, यिनीहरूले के गर्न सक्छन्, गरेका त हामी मात्रै हौँ, हामीले गऱ्यौँ भन्ने नै हो नि त। त्यो पहिला धेरै विगतदेखि यस्तै खालको सोच भएर यो खालको आएको हो क्या, यो भ्रष्ट भएको त हो सबै। त्यो कसैलाई पनि तपाईँको छैन रिगार्ड नगर्ने होइन, अनि त्यसपछि अलिकति भन्नुहोस् न अप्टिमिस्टिक खालका अथवा अलिक पोजिटिभ ऊहरू चाहिँ होइन नआउने, अब आफ्नै सत्तामा सबै लिप्त भएर चाहिँ मात्र बसेपछि अरूलाई वास्तै नगर्ने, जसरी पनि दबाउन सकिन्छ, सप्रेस गर्न सकिन्छ भन्ने त्यही धारणा त यिनीहरूको सरकारमा रह्यो।
हो। हो।
अनि कसरी हुन्छ सरकारमा पुग्ने होइन, यता मिलाएको छ उता मिलाएको छ, मनपर्ती गरेको छ, अर्काको अपराध छोपेको छ, ढाकेको छ, अनि त्यही गर्नलाई सरकार पुगे।
त्यही त।
यो कुरो त के थियो, सबै जेनजी, हरेक जेनजीले त ठुलो एउटा चाहिँ होइन यो देशको लागि ऐतिहासिक एउटा ऊ लिए होइन, कदम पनि लिए।
हजुर।
तर के भने अब त्यसमा सँगसँगै सब आम जनसहभागिता पनि भयो, जसले चेन्ज चाहन्थे, जसले यो देश समृद्ध चाहन्थे, जसले सुनौला एउटा भविष्य चाहिँ होइन एउटा बोकेका थिए होइन।
हो।
र त्यो हिसाबले विगतदेखिका जुन सर्भिस डेलिभरीदेखि करप्सनको कुरा, भ्रष्टाचारदेखि नेपोटिजमका कुराहरू, नेपो किड्सको मात्र उनीहरूलाई मात्र फेसिलिटेट हुने, उनीहरूलाई मात्र होइन एक्सेस टु जस्टिस सबै उनीहरूलाई हुने होइन, उनीहरूकै मात्र सबै कुरा भनौँ न भन्ने खालको भएपछि अनि यो खालको एउटा वातावरण यस्तो आयो जसले गर्दा यो त्यो दिन प्रश्न पुग्यो।
हो त नि। तपाईँले यो भन्दै गर्दा अब म अलिकति पारिवारिक कुरा, पारिवारिक यो राजनीतिको कुरा अलिक पछि ल्याउँला, तर अझै मलाई गहिरिएर जान मन लागेको चाहिँ कहाँ हो भने जुन घटना भयो, अब हजुरले त प्रहरी प्रशासन लामो समय सम्हालिरहेको हुनाले र त्यो त्यहाँबाट तपाईँ चाहिँ बाहिर आए पनि त्यसको अध्ययन तपाईँसँग गहिरो छ नि त। मैले एउटा परिवर्तन हुनका लागि त्यो बेलामा 18-19 दिन लाग्यो, 19 दिने जनआन्दोलन, त्यो पनि पुरै बाउआमा भर्खरका युवादेखि सबै सडकमा आउनु पर्यो।
हजुर।
यहाँ जम्मा एक दिनमा व्यवस्था बाहेकका त सबै परिवर्तन भयो नि होइन, राज्य परिवर्तन भयो, नेता भागेर हिँड्नु पनि त यो पहिलो रेकर्ड हो नि त होइन। त्यो बेलामा त राजा पनि भागेका थिएनन् नि होइन।
थिएन
राजाले हजुर ल हामी चाहिँ यो देश तपाईँहरूलाई सुम्पिन्छौँ भनेका थिए। अहिले त नेता हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था साना भर्खरका जेनजी पुस्ताले गरिदिए होइन। यो देख्दै गर्दाखेरि यस्तो अवस्था पनि आउँदो रहेछ यो देशमा भन्ने लागेन त हजुरलाई?
भने यो त यस्तो खालको त्रासदी, यो खालको विवेक शून्य होइन, यो भन्नुहोस् न, यो चाहिँ अहिलेसम्मको लाइफमा चाहिँ त्यस्तो देखेको थिएन।
हजुर।
हामीले त कति आन्दोलनहरू हेऱ्यौँ, त्यही तपाईँले 62-63को उसमा पनि भोटर आइडीबाट आउँदाखेरि त्यो दिन सबै ठाउँबाट कलेक्ट भएर ग्यादर्ड भएर लाखौँमा जुलुस आएको थियो, लाखौँ लाखौँ थियो नि त्यो दिनको उसमा त।
हजुर, लाखौँमा धेरै
अनि त्यो त नारायणीतर्फ नै केन्द्रित भएर जाने भन्नेमा थियो नि, त्यो रोक्यौँ नि हामीले।
हो त।
त्यो रोक्न नसकेको भए नरोकेको भए त्यहाँ के हुन्थ्यो अब भनौँ न, भित्र रेस्ट्रिक्टेड चाहिँ एरियाहरू थिए, अब भित्र छिर्न साथको अवस्थामा त कस्तो भयावह स्थिति आउँथ्यो।
दरबारका सबै बित्थे नै,
त्यसपछि यता फायरिङ उता फायरिङ, क्रस फायरमा जाने, फायरिङ हुने केही न केही होइन।
सेनाले गोली चलाइहाल्थे,
त्यो आकलन अहिले गरौँ न होइन। त्यस कारण त्यो मूलभूत रूपमा के हो भने त्यो व्यवस्थापन गर्ने विषय नै सबभन्दा ठुलो कुरा हो। किन त्यसरी कन्फ्रन्टेसन
माथिबाट सिधै आदेश दिने, तपाईँहरूलाई आउँथ्यो आउँदैन थियो ल है गोली चला भन्ने माथिबाट आदेश चाहिँ कति बेला आउँथ्यो त? यो अहिले होइन अब ए गोली चला भन्ने सिडिओबाट आदेश आइसकेपछि त्यो भयावह आयो नि त, त्यो
अब त्यो आदेश आइसकेपछि त उनीहरूलाई होइन
चलाउनै पर्यो।
चलाउनु पर्ने भन्ने चाहिँ होइन। त आदेश आइसकेपछि आदेश आउँदैमा चलाइहाल्नुपर्छ भन्ने पनि होइन।
ए आदेश आएपछि नै कन्ट्रोल गर्न सकिन्छ।
आधा गोली चलाउनु पर्ने सम्मको स्थिति आउँदासम्म त्यहाँ सिक्वेन्सियल युज अफ फोर्स भन्छ, पुरै त्यो अप्लाई भएको छैन, त्यहाँ भएको पनि पुरा देखिन्न छैन होइन।
हजुर, हो,
त्यो आउँदाखेरि तपाईँका एउटा नियत्थामाथिको प्रहार, यो त पहिले गोलीले हान्नुपर्छ भन्ने छैन नि।
एकजनाको छातीमा 10वटासम्म गोली सक्यो, फेरि 8वटासम्म।
त्यही त त्यो त्यस्तो बेलामा जहाँ माओवादीको समेत होइन 7 पार्टी 9 पार्टी कति पार्टी भएको थियो, त्यो सबै नै थिए नि। त्यो आउँदा त अझ माओवादी त अझ वाइसिएलका कुराहरू हतियार थियो, अझ त्यतिखेरसम्म केही भएन।
अझ माओवादीसँग त हतियार पनि थियो।
त्यस्तो चाहिँ भन्नुहोस् न त्यो बेलामा त यस्तो फोर्सहरू अप्लाई गरिएन होइन। सामान्य यो फोर्सको एउटा सिक्वेन्सियल अर्डरमा गरियो होइन, त्यसको चाहिँ तपाईँको प्रोपोर्सनेटली होइन। अब यहाँ हतियार प्रस्तुत गरेर हतियार प्रहार भएको बेला हतियारका लागि अर्को हतियार गरौँ भन्ने होइन, त्यो पनि होइन।
होइन,
कुनै तपाईँको घातक उहरू पनि बोकेको छैन होइन, केही त्यस्तो लिएकै छैन। उनीहरूले शान्तिपूर्ण रूपमा आह्वान गरे, शान्तिपूर्ण जुलुस भनेर लगेर फेरि नोटिस पनि दिएका छन्, नोटिफाई गरेका छन् होइन, प्रशासनिक च्यानलमा उसमा दिएका छन्। भनेपछि त्यो खालको उसमा यो बल प्रहार गरेर यतिको गोली प्रहार गरेर हताहत गर्नु भनेको त यो चाहिँ तपाईँको म त भन्दै भनि नै रहेको छु अमानवीय, क्रूर होइन, यो खालको चाहिँ नि बर्बर यो चाहिँ नि काम गरे। अब भन्नु न काखहरू तिनका कति भनौँ न सुनौलो भविष्य बोकेर आएकाहरूको होइन, एउटा चाहिँ नि फेरि राम्रो एजेन्डा बोकेर आएको भनौँ, एजेन्डाहरू पनि तपाईँको एकदम लागु हुनुपर्ने होइन।
लागु हुनुपर्ने एजेन्डा छ हेर्नु त।
त्यो राज्यले पहिले गर्नुपर्ने विषयवस्तुहरूलाई उनीहरूले यो अति भयो, अब तिमीहरूको भएन, अब हामी उत्रन्छौँ भनेर आएका छन् नि त, उनीहरूले भनिरहेछन् भ्रष्टाचार अन्त्य छ कार्यक्रम भनेका छन्।
त्यही त, भ्रष्टाचार अन्त्य होस् भनेका छन्, कार्यकारी प्रधानमन्त्री होस्, त्यो चाहिँ जनताले चुनिएको के छ र नराम्रो हेर्नु न।
उनीहरूको राम्रो मागहरू लिएर त्यो आउँदाखेरि त्यसमा पनि अनि अब ट्रान्सपरेन्ट उसको लागि चाहिँ अहिले भनौँ न नेटको सोसल मिडियाहरू चाहिँ बन्द नगर भनेर आएका छन्। ट्रान्सपरेन्ट हुनलाई करप्सन जुन गरिरहेछ त्यो कुरा त कमसेकम बाहिर आइरहेको हुन्छ, उ गरिरहेको हुन्छ, एउटा होइन सचेत नागरिक भएर एउटा त्यसलाई भन्नुहोस् न प्रिभेन्टिभ उसका लागि पनि काम गर्ने कुरा हुन्छ। अब त्यस्तो राम्रो र सँगसँगै उनीहरूले अब यो जुन चाहिँ तपाईँको नेपोटिजम होइन फेभरेटिजम भइरहेछ यो कुराको अन्त्य होस् भन्ने कुरा त राम्रा कुराहरू लिएर आएको छन् नि त्यो युथहरूले।
हो, त्यही त, पार्टी त परिवारवादले हाँकेका हुन्थे, त्यति मात्रै होइन नि, हजुरले भनिहाल्नुभयो यहाँ त भ्रष्टाचार चाहिँ बरु प्रधानमन्त्रीले गर्दैनन्, प्रधानमन्त्रीका परिवारले गर्छन् भन्ने खालको सन्देश छ नि त, तिनका स्वकीयले गर्ने।
अब परिवारले गरे नि गर्ने त्यसै कहाँ पुग्ने हो होइन।
पुग्नु त पुग्दैन।
उही माध्यम परिवारले गर्यो के भन्ने, मेरो ऊ चाहिँ ठिक छ गरी भन्ने, म ठिक छु भन्न पाइन्न होइन। देशलाई कन्ट्रोल नियन्त्रण गर्नुपर्ने, आफ्नो श्रीमती कन्ट्रोल नगर्ने भन्ने, छोरछोरी गरिदिनु भन्ने, त्यो गरिएन गरे यिनले भनेर चाहिँ एक्सक्युज खोज्ने, प्रिटेन्ड गर्नु खोज्ने, यो चाहिँ चल्दैन। नचलेकै कारण यही भयो।
हजुर,
यिनले त बारम्बार यसै नै गरे नि त ओभर the time period धेरै यस भएको हुनाले अब अति भयो यो छ भनेर निस्केका न उनी युथहरू जेनजी होइन पुस्ताको हिसाबले जुन उत्रे। त्यस कारण यो चाहिँ धेरै कुराहरू सप्रेस गरे क्या हेर्नुहोस् होइन। हरेक क्षेत्रमा तपाईँको चाहिँ आर्थिक अपराध गर्नेहरू पनि उनीहरूबाट प्रोटेक्टेड हुने होइन, गाउँघरमा बदमासी गर्नेहरू जति चाहिँ उनीहरूले चाहिँ होइन उनीहरूलाई कुनै कालकोठरी जानु नपर्ने, कुनै होइन केही नहुने, उन्मुक्ति पाउने होइन।
हो त, कानुनै नलाग्ने।
अनि जसको छैन त्यो निमुखा ऊ भएकोलाई चाहिँ अनि त्यो तपाईँको त्यो एक्सेस टु जस्टिस भन्ने कुरै छैन, इनइक्वालिटी छ इम्प्युनिटी छ, होइन? तपाईँलाई हेर्ने एउटै कानुन, एउटालाई एउटा छ, अर्कोलाई अर्को छ, अर्कोलाई अर्को छ। नहुने मान्छेलाई त्यो 500 रुपियाँ चोर कहीँ गऱ्यो भने त्यसलाई लगेर खोरभित्र हाले जेलमा, होइन? तर राज्य लुट्ने चाहिँ अपराध गरेर हिँडिरहेका देशद्रोहीहरूलाई चाहिँ उन्मुक्ति हुने, भ्रष्टका नायकहरूलाई उन्मुक्ति हुने, होइन? हेरेर दलाल यो त देखिरहेको हो नि, अहिले आएर भने होइन नि हामीले त।
हो, होइन होइन,
कसैले आएर चाहिँ यहाँ आएर अहिले आएर यस्तो भयो उस्तो भयो भन्ने भन्ने पनि देखिन्छ होला। हामीले त यो कुरालाई तपाईँको सहकारी पीडितको त्यत्रो 60 लाखभन्दा बढी सहकारी पीडित, लघुवित्त पीडित, तपाईँको छ नि होइन, यो चाहिँ नि मिटर ब्याज पीडितहरूको बारम्बार कति लाग्यो। म समेत मैले त्यसको पीडितको सङ्घ महासङ्घको उसमा बसेर होइन, तब प्रमुख सल्लाहकार भनेर आफू चाहिँ फिल्डमै लागेर उनीहरूका लागि आन्दोलन गरेर होइन सहमति पनि गर्यो। त्यो गरिब जनताको त पैसा खाएका छन् होइन, काम गरेर लिएर आएर यसो राखेको, केटकेटीलाई स्वास्थ्य उपचार गर्ने, पढाउने, केही कुराहरू घर चलाउने भनेर राखेको मान्छेको, अनि तिनीहरूको प्रोटेक्सन गर्न चाहिँ यिनीहरू लाग्ने क्या सरकारमा हो भनेर।
हजुर,
यी जति बसे एउटा मात्र छैन, यी त नेताहरू छन्, यी मै भनेकाहरू दुई चारपल्ट प्रधानमन्त्री पाँच छपल्ट भइरहेछन्। अनि यस्तो खालको चाहिँ यिनीहरूले होइन निम्त्याए र राजनीतिक प्रणालीलाई ध्वस्त बनाएर, सिन्डिकेट बनाएर कुनै पनि तपाईँको होइन विचारले होइन जस्तो अथवा संविधान, जुन संविधानमा भएका राम्रा पक्षहरू छन्, संविधानमा काम गरिदिने हो भने राम्रो पक्ष धेरै थिए नि, त्यसमा कोही लिभिङ डकुमेन्ट हो संविधान चेन्ज गर्नु पनि सकिन्छ भन्ने बेलामा चेन्ज गर्छु भन्दै पनि आयो फेरि।
छ त,
अनि फेरि सत्ता प्राप्ति गर्नलाई जे पनि राखिदिने, जनतालाई झुक्क भनिदिने, यो गरिदिन्छु त्यो गरिदिन्छु यो गरिदिन्छु भन्ने, जब आउँछन् त्यसपछि आफ्नै लाभ हेर्ने, फेरि अर्को चुनाव आउँछ, अनि चुनावका लागि यो गर्नु भने सामाजिक प्रतिष्ठा बढाउने, मान्य हुने होइन, दलालहरूको राज होइन, सिन्डिकेट भन्नुहोस् न, भूमाफियाहरू अहिले कुन ठाउँमा नेपालमा कति ठाउँमा हामीले केस चलायौँ नि त, चलायौँ।
हो, त्यही त, हो त,
तर के भने काहीँ न काहीँ तपाईँको चाहिँ नि प्रणालीले कहीँ पुगेर क्रिमिनल जस्टिस सिस्टमका अनेकलाई हात लगाएर, अनेकलाई थ्रेट गरेर, अनेकलाई आफ्नो बनाएर होइन कसरी हुन्छ त्यो चाहिँ अनि उन्मुक्ति लिने कामहरू त यिनीहरूले गरेको गरै गरिराख्यो नि त। अनि यो कुरा तपाईँको भन्नुहोस् न, जेनजी पुस्ता त अहिलेको उसमा ग्लोबल वर्ल्डमा उनीहरू एक्सपोज छ, उनीहरू बुझाएको छ कन्टेम्पोरेरी वर्ल्ड के भइरहेछ, बाहिर के भइरहेछ, इन्डिया चाइना अमेरिका कहाँ भइछ, उनीहरू त्यो समेत छ नि।
ओहो, कसरी आक्रमण गर्ने भन्नेसम्म त उनीहरूको आइडिया भइसक्यो।
यहाँ त के हो भने तपाईँलाई अन्डरमाइन गर्ने, आक्रमण गर्ने भन्दा पनि त्यो जब उद्वेलित हुन्छ मान्छे, त्यो बियोन्ड तपाईँलाई केही भएपछि अब के उपाय लाग्यो त उनीहरूले भनिरहेछन्, तपाईँहरूले गरे आन्दोलन त हामीले देख्यौँ केही भएन, अनि ल हामी उत्र्यौँ भनेर त उनीहरूले भनिराखेकै छ नि मेरो होइन।
हजुर, भएन भएन भनेरै आएको हो नि,
त्यसकारण चाहिँ यो पट्टिको वितृष्णाको ऊ त यिनीहरू यही कारण हो नि त। यिनीहरूले अपराधी भनौँ न, अपराधीलाई चाहिँ चोख्याउने, राजनीतिको नेतृत्व होइन दिने, मन्त्री बनाइदिने, सांसद हुने, पैसा खर्च गरेर किनेरै हुन्छ भन्ने नेपाली जनतालाई, नेपाली उसलाई होइन, त्यो भावनामाथि प्रहार गरे यिनीहरूले, ठुलो प्रहार गरे। त्यो प्रहार गर्दा गर्दाको त्यो सबैको चाहिँ एउटा तपाईँको होइन भित्रको त्यो ज्वाला चाहिँ त्यसपछि आएर विस्फोट भएको थियो।
बाहिर विस्फोट भइदियो। आज जुन अवस्था सिर्जित भयो दाइ, तपाईँले नै प्रत्यक्ष देखिरहनु भएको छ, देश अब लगभग जनयुद्धबाट बल्ल उठेको देश भनौँ न होइन, त्यो बेलामा पनि सडक मात्र होइन, त्यो 10 वर्ष जनयुद्धले प्रहरी चौकीदेखि सबै ध्वस्त भएको थियो नि। ठ्याक्कै अब आज हेर्ने भने टोल टोलको प्रहरी चौकी छैन होइन, गाउँ गाउँको प्रहरी चौकी छैन, वडा कार्यालय पनि ध्वस्त छ, गाउँपालिका कार्यालय पनि ध्वस्त छ, नगरपालिका महानगरपालिकासम्म सबै ध्वस्त छ। अब यो संरचना बनाउन त वर्षौँ लाग्ला होइन, तर यो नेतृत्व गरिरहेको सरकार अहिले जुन काम चलाउ भए पनि या अन्तरिम भए पनि यसको काँधमा एकदमै ठुलो भारी परेको छ दाइ, यसले केही गर्ला जस्तो लाग्छ दाइ तपाईँले देखेको?
हो, तपाईँले ठिक भन्नुभयो। अब त्यत्रो 10 वर्ष चाहिँ माओवादीको होइन विद्रोह अथवा जनयुद्धको उद्देश्य जे होस् बल्ल उठ्दै थियो होइन, अलिअलि सबैको भएको त ठिकै थियो। तर जुन ध्यान पुर्याउनु थियो, चाहे त्यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटीहरू बनाइहाल्ने होइन, त्यसमा भएका पीडितहरूलाई चाहिँ उनीहरूको राहतका प्याकेजहरू ल्याइहाल्ने होइन, जस्टिस चाहिँ प्रदान गर्ने होइन, त्यसका तपाईँको प्रायोरिटाइज गर्ने भन्ने कुराहरूलाई राखेर त्यो जुन द्वन्द्व पछिको आफ्टरम्याथ अफ कन्फ्लिक्ट छ त्यसलाई के के गर्नुपर्छ भनेर गर्नुपर्ने विषयहरूमा ध्यान दिएन। अब अहिले पनि तपाईँको यसै कारणले यो अवस्था ल्याए होइन।
हो।
यो अवस्थामा चाहिँ नि एउटा नियत था जेनजी उसमा गएर आन्दोलन मुभमेन्टले यो गर है भनेर सही मागसहित प्रस्तुत हुँदा माथिको यत्रो प्रहार भयो जुन होइन, देश विदेशमै यसको जति कन्डेम गरे पनि होइन त्यो खालको अवस्था भयो। अब जुन सरकार बनेको छ, अब सरकारको उसमा चाहिँ जुन चाहना अनुसारको होइन जेनजीले ल्याएको प्रतिनिधित्व गरेको हो, तर आम नेपालीको चाहना हो यो। आम नेपाली भन्नाले सज्जन भन्नु पऱ्यो। अब त यहाँ भ्रष्टहरूको चाहिँ हुँदै होइन।
भ्रष्टहरूको त होइन, भ्रष्टहरू त डराइसके नि, बोल्न थालिसके न।
यो चाहिँ फेरि आमभन्दा बोल्न थालिसक्यो, फेरि यिनकै प्रोटेक्सन गर्नलाई सुरु भइसक्यो होइन। यस्ता भ्रष्टहरूको चाहिँ होइन अब होइन। अब योमा अब एकदम सुझबुझका साथ एकदम डिसिजन मेकिङ प्रोसेस पनि अलि रफ्तार मिलाउनुपर्छ, फटाफटै गर्नुपर्छ। र फेरि यो यस्तो चाहिँ हरेक चाहिँ देशहरूमा पनि हुन्छ, बाहिर बाहिर मुलुकहरूमा जहाँ द्वन्द्वग्रस्त भए, द्वन्द्वरत भए र द्वन्द्वबाट आइसकेका होइन भन्नुहोस् न after math of like conflict पनि यो टाउको उठाउने हुन्छ क्या, टाउको उठाउन खोज्छन्, फेरि पनि आर्थिक अपराध गरेर फेरि लिन खोज्छन्, अनि कमजोर बनाउन खोज्छन् सरकारलाई। अनि सरकार यो यही सरकारको गरेको कुरालाई फेरि अर्को चाहिँ नि होइन नराम्रो अरू डिसेमिनेट गर्न खोज्छन्। त्यस कारण सरकारले अब अलि एसर्टिभली एग्रेसिभली चाहिने कामहरू निर्णय प्रक्रिया पनि फटाफट गर्ने, शान्ति स्थापना गर्न पनि जाने, भएका बाँकी फाइलहरू भ्रष्टाचारमा बसेकाहरूलाई फटाफट काममा कारबाहीहरू सुरु गर्ने होइन, नियन्त्रणमा लिनुपर्ने कुराहरू फटाफट नियन्त्रणमा लिने कुराहरू छ नि त त्यहाँ।
बाँकी भएका फाइलहरू नै खोल्ने नि दाइ।
त्यसमा तपाईँलाई त्यो पनि टिम अप गरेर टिम बनाएर फटाफट कामहरू गरेर मन्त्रालयहरू चुस्त रूपमा अगाडि बढ्ने।
छ।
अब आशा र विश्वास त गरिन्छ, गर्नै पर्छ होइन। भर्खर सुरु भएको छ, अब लिएका निर्णयहरू पनि आउँदैछन्, अब निर्णयहरू कार्यान्वयन गर्ने, कार्यान्वयन
एक दुईवटा चाहिँ राम्रो निर्णय आयो दाइ, जस्तो यो तलबभन्दा बढी भत्ता हुन्थ्यो अरे कि कर्मचारीहरूको। मैले सुनेअनुसार एउटा कर्मचारीले लिने भत्ता र उसको तलब नाप्ने नि तलबभन्दा बढी भत्ता हुन्थ्यो। भत्ता अहिले तत्काल रोक्यो भने पनि कम्तीमा राज्यलाई अलि सहज भयो नि होइन, अहिले तत्कालीन अवस्थामा। पछि चाहिँ होला राज्य धनी भयो भने त भत्ता होइन, त्यसलाई बोनस दिन सक्यो नि होइन।
दिनुपर्छ हो।
राज्य नै कमजोर छ भने त्यसलाई त उठाउनु पर्यो, त्यो राम्रो लाग्यो दाइ। र अब केही न केही आशा चाहिँ देखिएको छ जस्तो यो सरकारबाट होइन, कुलमान घिसिङहरू जस्तो
होइन, ल्याएको छ सुरुको निर्णयहरू। उनीहरू किनभने हिजो प्रमाणित भएका व्यक्तित्वहरू नै, अर्थमन्त्रीदेखि होइन ऊर्जा मन्त्रीदेखि, अब यो उनीहरू चाहिँ जुन किसिमले होइन गृहमन्त्रीका निर्णय पनि आएको छ।
हो त।
अब त्यो निर्णय त
प्रधानमन्त्रीसँग तपाईँले काम गर्नुभयो कि नै अहिलेको हालको प्रधानमन्त्रीसँग?
प्रधानमन्त्रीज्यूसँग त अब काम गर्ने भने अब हामी पुलिसको बल त गरियो, अब त्यो गरियो, सिस्टममा गरियो, उहाँ चाहिँ किन नगर्ने।
मतलब उहाँ मैले भन्न खोजेको सिस्टममा उहाँ तपाईँ के हुनुहुन्थ्यो त्यो बेलामा प्रधान न्यायाधीश हुँदा?
अब धेरै प्रधान न्यायाधीश नै हुँदाखेरि त म एसएसपी जस्तो लाग्छ।
एसएसपी हुनुहुन्थ्यो त्यो?
उहाँले एकपल्ट यहाँ कार्यक्रम पनि भएको थियो, बागमती सफाइ भन्ने, बागमती सफाइमा प्रमुख अतिथि भएर पनि आउनुभएको थियो।
ए हजुर,
त्यो बेलामा चाहिँ अब सबैले अब काम गरेको भनेर मलाई पनि एउटा होइन सम्मान गर्नेमा एउटा हुनुहुन्थ्यो।
सम्मान गर्थ्यो नि त तपाईँले त्यो बेलामा साँच्चै राम्रो काम गर्नुभएको थियो नि त। अब हुन त अब साँच्चै त्यो बेला राम्रो काम गरेर अहिलेसम्म नि सर्बेन्द्र खनालको नाम जहिले नि केही अपराधहरू आइहाल्यो भने या कुनै गुन्डागर्दी बढ्यो भने सर्बेन्द्र खनालले निमुठ्यान्न पारेको है यो गुन्डा प्रवृत्ति चाहिँ भनेर भन्छ नि होइन।
हजुर, अब हजुर हजुर,
आज ती गुन्डाहरू जो गुन्डाको नाममा चिनिएका छन् उनीहरू स्वतन्त्र
अपराधी भन्नुहोस् न, गुन्डाका यो अपराधीहरू नेक्सस पोलिटिकल ऊ समेतका हुन् यिनीहरू,
अपराधी पोलिटिकलै हुन्थ्यो नि, नेताले प्रोटेक्ट गरे हुन्थे होइन।
धेरै वर्षौँदेखि संरक्षित होइन त। आयो खोरमा गयो भने छुट्ने, सबैले छुटाउने, उनीहरूलाई त कानुन नलाने, गयो उनीहरूलाई त फेरि भित्रै गयो पनि अर्कै खालको सान होइन, भित्रै हुने, फेरि जेलभित्रैको प्रशासन पनि कहाँ ठिक थियो त।
है उनीहरूको ए
तपाईँलाई निमुखाहरू चाहिँ गयो भने त्यहाँभित्र बस्नुपर्छ होइन। अब यहाँ पावरवाला छु अथवा चाहिँ कसैको आफ्ना चाहिँ पोलिटिकल उसमा नेक्ससमा परेकाहरू त उनीहरूको संरक्षणभित्र पनि अर्कै खालको थियो होइन।
हजुर
मै हुँ डन भन्ने यस्तो प्रवृत्ति त थियो नि त। त्यस कारण सबैतर्फ सबै उसमा नै सुधारका उसका लागि चाहिँ गरिएको हो। अब त्यसलाई कन्टिन्युएसन गर्नुपर्ने ठाउँमा अब होइन गर्नुपर्ने हो होइन, त्यो त सक्सेसिभ उहरूले पनि गर्दै जानुपर्ने हो। तर अब त्यही हो, विडम्बना यही कारण यस्तो भएको छ। अब यही त हो।
ओके, अलिकति मलाई यो नेताको घर जलेको विषय जोड्न मन लाग्यो।
हजुर,
यो चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूको अलिकति मैले त्यो जेनजी पुस्ताको जो लिडिङ गरिरहनु भएको थियो उहाँहरूसँग सोधेको थिएँ कि नेता घर तपाईँहरूले जला हो भन्दाखेरि हामीले जला होइन, तर आक्रोश चाहिँ आम जनमानसमा थियो। त्यहाँ जो जलाउन जान्छु भने नि त्यो सबै जान्थे, त्यो अवस्थामा पुगिसकेका थिए। अनि तपाईँहरू कसरी जानुहुन्थ्यो त त्यो ठाउँमा? किनभने त कहाँ कुना कुना पनि गएर जलाए देख्नु पनि त होइन, कसरी जानुहुन्थ्यो? हाम्रो जेनजी भन्ने त म मात्रै होइन नि त, हाम्रो त यति धेरै थियो कि अगाडि नै हाम्रो त लोकेट थियौँ हामी चाहिँ, जहाँ जहाँ यहाँ जाने भने चाहिँ हामी लोकेट थियौँ, हामीले लोकेसनहरू चाहिँ पहिले ट्र्याक गरेका थियौँ भनेर भनेको पुलिसलाई पनि त्यो थाहा छैन कि त्यहाँ जाँदैछ भने त्यस्तो त्यस्तो चाहिँ उहाँहरूसँग त्यो क्षमता थियो अरे कि।
क्षमता उनीहरूको भनौँ न त्यो इन्टरनेटको त सोसियल मिडिया अझ त्यतिखेर त टिकटक मात्रै चलिरहेको थियो अझ केही दिन होइन, त्यसमा पनि उनीहरूको त्यो यस्तो नेटवर्क गरेको हो र अब त्यो इन्फर्मेसन सहित सबै बसेका नि त।
हो त, अझ फेसबुक थिएन हेर्नु न। हो त, ल हेर्नु,
अब जस्तो जेनजी त्यो जेनेरेसनको कुरा नै भयो, सबै उसमा आएपछि त गाउँ तपाईँको समाजमा त्यहाँ गरेको भन्नुहोस् न, नेताहरूको गरेको गतिविधि त उनीहरू त्यहीँ नजिकैले चिनिरहेछ त, उनीहरूलाई त त्यहीँ कम्युनिटीले सपोर्ट गर्ने कुरै आएन नि, कुरै यहीँ आएको छ त।
हो त, हो त, त्यही त,
जुन इकोनोमिक डिस्प्यारिटी भयो नि तपाईँको त्यो बिचमा खाडल होइन, जनताको एउटा केही नहुनेको छ सामान्य ऊहरू छ, त्यो नेताको चाहिँ तपाईँको होइन अब रोपनी रोपनी कहाँ कहाँ ठुलो महल राखेर अनि त्यहाँको फुर्ती फार्ती त्यहाँको हिँड्ने जनतालाई पनि कहिले सोधे पनि हुन्न, उसो मानौ ऊ त अब भइगयो, यो भएकै हो त।
हो, हो त, त्यहाँ आँखाको महल भइसक्यो, संसारै उयो भयो त।
मैले मात्र भने होइन, मैले धेरै पटक धेरै उसमा यो भनिरहेको छु, यो डिस्प्यारिटीको कुराहरू एकदम चरम भयो, इन्जस्टिसको चरम ऊ भइरहेछ होइन, यो कुराहरू त हामीले भनिरहेछौँ।
हो त,
अनि तपाईँको यो इम्प्युनिटीको हिसाबले जुन हुन्छ विभेद र ऊ चाहिँ विभेदकारी मार्जिनलाइज्डलाई विभेद गर्ने तपाईँको होइन, हेर्नुहोस् न मधेसमा गयो, यो चाहिँ नि आदिवासी मधेस दलितहरू मुस्लिमहरूलाई चाहिँ नि हामी गर्थ्यौँ भन्दै गएको छ, भर्खर प्रधानमन्त्री भएको छ त्यो अघिल्लो दिनसम्म केही हेर्दैन, भोलिपल्ट अस्ति मात्र त्यहाँ चाहिँ भयो अनि ऊ के भन्छ यसमा यो सरकारको विरुद्धमा एउटा चाहिँ प्रहार गर्नु भन्छ, फेरि उही लाग्छ, लाज पनि छैन यिनीहरूलाई क्या के बोल्ने।
हो त, हो, हेर्दैन, लाग्छ,
अनि फेरि आफैले अब बोल्ने एउटा कुरा एकैछिनसम्म एउटा बोल्छ, असाध्यै सज्जन बनाउँछन् होइन, त्यो आफूलाई सपोर्ट छैन केही छैन भने त्यसलाई फेरि अनि अर्को सबैभन्दा अपराधी करार गर्न पनि यिनै हिँड्छन्।
यिनी लाग्छन्। ठ्याक्कै यहाँ प्रसङ्ग आइहाल्यो।
भनेपछि तपाईँले हेर्नुहोस् न यहाँ यसमा यो विषय त हरेकलाई परेको विषय हो, कोही मान्छेको एउटा व्यक्तिको कुरा पनि उठाउनु जरुरी छैन है, म चाहिँ त्यो कहीँ पनि उ छैन। हरेक धेरै मानिसलाई मलाई कहीँ भन्थ्यो पहिला भने धेरै ठाउँबाट फोन आउँथ्यो, हेर्नुहोस् एकपल्ट पेट्रोल पम्पलाई छापा हानेको अनि यता घटना त धेरै छन्, पेट्रोल पम्पले रिमोट डिभाइस गरेर राखेर करोडौँ अरबौँ लुटिरहेको थियो तपाईँको क्लाइन्ट्सहरूसँग, कस्टमर्सहरूसँग, हामीसँग आम नेपालले भित्र जाँदाखेरि 10 लिटर भनेर हाल्यो भने तपाईँको 7 लिटर मात्रै हुने, यी रिमोटबाट चाहिँ त्यहाँ त्यो पम्पहरूले गरेको थियो जडान गरेर।
ए हजुर, बा, ए भनेको रिमोटमा मिस्टेक गर्ने, बा 3 लिटर खाइदियो,
मैले त्यो पत्ता लगाएँ, पत्ता लगाएर त्यहाँको हाकिमदेखि सबलाई चाहिँ मैले कारवाही गरेँ।
बाप रे बा,
हेर्नुहोस् है, डिपो प्रमुखदेखि हाकिमदेखि अहिलेको सचिव पनि थियो अझ त्यो। मैले यो त किनभने यो त्यसपछि वर्ष दिन उसमा ओइल निगम सरप्लसमा गयो र मलाई त्यतिखेर के भन्थ्यो भने नापतौल छ नि, नापतौल विभागको त चाहिँ हाकिम भएर बस्दाखेरि आफैले नै त्यो डिभाइसेसहरू लिएर आएर इन्डियादेखि कता डिभाइसेसहरू लिएर आएर बाहिरबाट अनि फिट गर्न लाएर करप्सन गर्ने भनेपछि यति देशमा र यस्ता मानिसहरूको हातमा नेतृत्व रहेर ब्युरोक्रेसीदेखि पोलिटिक्सदेखि सबै गरिरहेको अवस्थामा मलाई के भनेर आयो भने यस्तो मान्छेलाई तपाईँले छुन सक्नुभयो भनेर विराटनगरदेखि नेपालगञ्जदेखि फोनहरू आउँथ्यो।
ओहो, हाकिमले गएर सेट गरेको कुरा तपाईँले डिस्पोज गरिदिनु भएन?
त्यस्तो मान्छे भने उसले के भन्थ्यो भने गभर्मेन्टलाई नै टपल डाउन गर्न सक्ने मान्छेहरू छन् यहाँ कहीँ कहीँ ब्युरोक्रेसी।
बाप रे बा, अहिले पनि छन् है।
मैले भनिरहेको छु त, यो त म माथिको कति प्रहार गर्न खोजेँ कति तपाईँलाई मैले ए यो हो है यो हो भनेर भन्दाखेरि पनि मान्छेहरू चाहिँ के हो त सर यसो आयो, यिनकै हातमा मिडिया पनि कहीँ लिने, यिनीहरूले नै चलाउने, यिनीहरूकै हातमा नेताहरूको हुने, यिनीहरूको हातमा कार्यकर्ताहरूको जाने, ऊहरू जाने, अनि कसरी हुन्छ राम्रो काम गर्दाखेरि प्रहारका प्रहार हुने, यिनीहरू त त्यो गर्छ नि त। त्यही भएर मैले अहिले यहाँ रिलेट किन गरिरहेको भने यो बदमास भ्रष्टहरूको यो जो छन् यिनीहरू होइन, यी देशमाराहरू, यी घातक खास यिनीहरू किराहरूलाई, यो किराहरूलाई फटाफट अलगै हाल्नुपर्छ, फटाफट गर्नुपर्छ।
हो,
यो कामका लागि सरकारले तपाईँको होइन त्यो एसर्टिभली चाहिँ अगाडि बढ्नुपर्छ, एक्सनमा जानुपर्छ, नीतिगत कुरामा पनि होइन त्यो एउटा राम्रोसँग चाहिँ बनाएर होइन त्यसपछि एक्सपर्टहरूको रायसहित राखेर उहाँहरू आफैले पनि एउटा त्यसलाई कन्सल्टेटिभ खालको बनाएर डिसिसन मेकिङ उसलाई फटाफट गरेर एक्सनमा जानु जरुरी छ। मैले यो किन राखेर यहाँ यस्तो छ हेर्नुहोस्, अब हिजो के थिए भन्ने मात्र विषयले पनि हामी धेरै नगरिकन यही विषय साह्रै भएरै आएको होइन।
हो त,
जहाँ पासपोर्ट लिन जानु पऱ्यो अन्डर the table, नागरिकता जानु पऱ्यो अन्डर the table, के नम्बर प्लेट ल्याएर त्यो चाहिने चाहिने कामहरू गरिरहेछन्, कुनसँग साँठगाँठ गरेका छन्, त्यो ब्ल्याक लिस्टेडसँग होइन।
under the table.
कोभिडको बेला देखिहाल्नुभयो, उसको बेला देख्नुभयो, देशै नक्कली नै चाहिँ तपाईँको शरणार्थी बनाएर पठाए, के के गरेन बेच्ने कुरामा देख्नु, भिजिट भिसा गर्दैन, यो के लिस्ट छ होइन। तर यसको कुरा त आयो, तर अब हामीले चाहिँ के भन्दा अलि अप्टिमिस्टिक भएर नै अगाडि बढ्नुपर्छ। कुनै पनि आन्दोलनले, यो आन्दोलनले जुन उपलब्धि भएको छ, यो उपलब्धिलाई संस्थागत रूपमा गर्नका लागि हामी सबै नै अब फेरि समुदायलाई एउटा लिएर समुदायलाई होइन अपहोल्ड गर्ने, कतिपय सुरक्षा निकायका उहरूलाई पनि मोरललाई पनि होइन अपहोल्ड गर्ने। अब किनभने जो जो छन् त्यसलाई कारबाही गर्ने, एक्सन गर्ने एकदम स्ट्रेन्थ, जसका गल्ती छन् सरकारी उसमा होइन, माथि चाहिँ तपाईँका सरकारका प्रमुखदेखि लिएर गृहमन्त्रीदेखि लिएर यिनलाई फटाफट काम पनि कारबाही गर्नु पनि लाग्ने र इन्भल्भ भएकाहरू जसले यसो गरेका छन् आदेश दिने, आदेश क्यारी गर्ने होइन। यो निर्ममतापूर्वक
तपाईँलाई यहाँ लाग्छ मैले हो यहाँ ठ्याक्कै ल्याएको यहीँ हो। यो आदेश दिने सिडिओ मात्रै होइन नि त, माथि प्रधानमन्त्री कार्यालयबाटै आदेश आउने हो नि त।
हजुर
सुरुमा त प्रधानमन्त्री, गृहमन्त्री पछि सिडिओ कार्यालयमा पुग्ने हो नि होइन?
सुरुमा भन्दा नि यस्तो यस्तो लाइक यसो यसो भएको छ भनेर भनिसकेपछि अब गृहमन्त्री अनि उसले सबैलाई यो गर्नुपर्छ यो गर्नुपर्छ भनिरहेको हुन्छ नि।
ब्रिफिङ त
त्यो तपाईँ त एकै ठाउँमा कमान्ड उसमै बसिरहेको हुन्छ नि त, एकै ठाउँमै हुन्छन्, सबै कुरा त आइरहेको हुन्छ।
त्यो ब्रिफिङ त तिन तहबाट हुनै पऱ्यो नि होइन? हजुर, हो त,
अहिले कम्युनिकेसन सेटबाट यो यो भइरह्यो भन्ने हुन्छ नि त।
झन् सजिलो छ माध्यम।
त्यो कसैले भनेर कुरिराखेर कतै भन्नु होइन, एकछिनमा जे कुरा आयो त्यो कुरा सबैले सुनिरहेको हुन्छ नि त।
हो।
अनि त्यो सबै जिम्मेवार हुने त त्यही हो नि संयन्त्र, सबै जिम्मेवार हुनु पऱ्यो नि, अकाउन्टेबल हुनु पऱ्यो।
तपाईँलाई को लाग्छ सबभन्दा यो काण्डमा सबभन्दा दोषी को लाग्छ तपाईँलाई?
सबैभन्दा दोषी भनेर त मैले यो छानबिन समितिको हिसाबबाट आउनु पऱ्यो जस्तो भन्नुहोस् न, किनभने तर गृह मन्त्रालयको हिसाबले आउँदाखेरि अब प्रधानमन्त्री गृहमन्त्री आदेश दिनेहरू होइन त्यसमा आउँछन्, जानु पऱ्यो
होइन, किनभने हजुर त यत्रो वर्ष यत्रो तिनैजना जान्छ होइन? प्रधानमन्त्री, गृहमन्त्री र जिल्ला प्रशासन कार्यालय भनौँ न सिडिओ, यी तिन तह चाहिँ मजाले मुसिन्छ,
हो। त्यही त उनले चाहिँ नि त्यो जानै पऱ्यो, मुछिन्छ होइन, उनीहरू त भएन सहभागी।
जेलै जान सक्छन्।
अब त्यो अब यो विषयमा कुन कुन जस्तो कुन कुन एक्सटेन्टका कामहरू यत्रो मान्छेहरू हताहत भएको छ देखिएकै छ त होइन, कसले
यत्रो बालबालिका भनौँ न, यो यदि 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 सही तरिकाले छानबिन भयो भने जेल जान्छन्, जानै पर्यो है।
जेल जानु पऱ्यो त यत्रो अवस्थामा पऱ्यो नि त। के हो के त यो कस्तो आन्दोलनको रूपमा के हो
तर पनि उहाँहरूमा एउटा अर्को दम्ब छ, तपाईँलाई भनिहालौँ ल।
के छ?
ए जेनजीहरू हामीसँग आएको भए छलफल गरे हामी उनीहरूको माग सुनिदिइहाल्थ्यौँ नि भनेर हिजो शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्नुभयो। के नै थियो र, हामी उहाँहरूको त्यो माग त त्यो सामान्य रहेछ, हामी गरिहाल्थ्यौँ नि, किन यस्तो आन्दोलन गर्नु परेको थियो, आवश्यकता थिएन भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही अघि त्यही दिनको बेलुकाको कुरा जोड्दैछु है, शेरबहादुर देउवाले भन्दै हुनुहुन्थ्यो, ए फेसबुक खोलिदियो, ए सामाजिक सञ्जाल, पहिला त सामाजिक सञ्जाल हो नि त, सामाजिक सञ्जाल खोलिदियो हामीलाई मार्छन् यो युवाहरूले भन्दाखेरि प्रधानमन्त्रीको अडान के आयो, म मरै खोल्दिनँ, त्यही हो नि होइन, बेलुकासम्म अन्तिमसम्म होइन ल त्यसपछि सरकार छाड्छु भनेर देउवाले भनिसकेपछि ल सरकार छाड्नुभन्दा सामाजिक सञ्जाल खोलिदिन्छु भन्नुभयो। बेलुकाको घटना होइन, त्यही त्यो समाचार सबैमा आएकै हो। त्यसपछि फेसबुक त सामाजिक सञ्जाल त जबरजस्ती खोल्या र त्यसपछि सञ्चार मन्त्रीसँग एकजना पत्रकारले लेखेको अन्तर्वार्ता नि हेर्नुभयो होला हजुरले, र उहाँको जवाफ आयो, किन छोड्ने हामी सरकार, अर्काले राजीनामा सडकबाट राजीनामा माग्दा पनि दिनुपर्छ भनेर सञ्चार मन्त्रीको जवाफ आयो। त्यसको भोलि बिहान प्रत्येकको घरमा आगो लाग्यो क्या। तपाईँले देखेको यो अवस्थामा प्रधानमन्त्रीले कति बेला राजीनामा दिनुपर्थ्यो?
राजीनामा त नैतिकता त सुरुमै दिनु पर्थ्यो नि, पर्थ्यो त, त्यत्रो चाहिँ ऊ भइरहेछ हताहत थियो नि।
सुरुमै जवाफ ठिक थियो।
अझ पनि
के अरे गृह मन्त्रालयले त त्यसको जिम्मेवारी, अब मेरो दोषी, म दोषी भएमा कारवाही होस् भनेर बाहिर निस्किहाल्नुभयो गृहमन्त्री होइन। त्यसपछि सञ्चार मन्त्रीले दिएको जवाफ ठिक लागेको थियो हजुरलाई?
होइन, त्यही यस्तै जवाफ यस्तै घमण्ड यस्तै चाहिँ गर्दा त आयो त, एकुमुलेट भएर आएको होइन यो। गर्ने गल्ती आफै अनि फेरि को छौ तिमीहरू को हौ भन्ने, यही त यही नै हो,
अनि सडकबाट राजीनामा दिएर मागेर हुन्छ भन्ने के
माएर हुन्छ भन्ने, त्यही त जवाफदेही भन्ने छँदै छैन। त्यो त तपाईँको सप्रेस्ड गरेर लान सकिन्छ भन्ने त्यो उद्यत यिनीहरू भएको थियो
यो अवस्था आउँदैन थियो होइन प्रधानमन्त्रीले यदि तुरुन्तै राजीनामा दिएको थियो भने।
होइन। उनीहरूलाई राखेर यो जेन्युन चाहिँ तपाईँको डिमान्ड छ, जुन कुरा जेन्युन डिमान्डहरू छ, के भ्रष्टाचार रोकिनु परेन, के मागेको थियो जेनजीले?
त्यो त पर्यो त। त्यही त,
भ्रष्टाचारलाई छोड्ने, वान आफ्टर अनदर। उनले मागेको जाँच त्यही होइन, संविधानकै हक मागिरहेको थियो त, भ्रष्टाचारलाई कारवाही गर।
त्यो थियो थिएन,
सोसल मिडिया हामीलाई यो हेर्ने विषयमा हामीले पढ्ने पनि यसैबाट छ होइन, व्यापार व्यवसायको विषय नै यसैमा छ, अनलाइन ट्रान्ज्याक्सन पनि यसैबाट छ।
त्यो हो त,
विदेशमा बसेका बाबुआमाहरू, यहाँ बसेकाहरू, बाहिर गएका छोराछोरीहरूलाई हेर्ने आधार यही छ। बाध्य भएर व्यवस्थापूर्वक विदेश हिँड्नु परेका छोराछोरीहरूलाई हेर्ने आधार त्यही छ। अनि यो सबै नै तपाईँको ब्ल्याक होइन, ब्ल्याक आउट गरिदिएर ब्यान्ड गरेर अन्धकारमा राखेर मनपर्दी गर्न खोजेको होइन।
अन्धकारमा लगाइदिए।
तपाईँलाई अहिले आउँदाखेरि त्यही विषयमा पनि कम्पनी कसैले आउनु छैन के छैन भन्ने कुरा त उनीहरूको इनएफिसियन्सी हो नि।
त्यही त,
एउटा सरकारलाई एउटा कम्पनीले टेर्न बनाउन सक्ने त आफूले बनाउनु पऱ्यो नि। यो बारम्बार एक दिन दुई दिन भन्ने मात्र विषय थिएन, कतिपल्ट गयो यिनीहरू बसेको। यो विषयमा ध्यान दिएर कुन कुन चाहिँ ट्याक्सबाट चाहिँ होइन बाहिर भन्छ ऊ भइरहेछ भनिरहेको थियौँ त हामीले, ट्याक्सको लुपमा ल्याउनुहोस् होइन, राज्यको कर प्रणालीमा लिएर आउनुहोस्।
हो त।
समयमा आफूले राम्रो काम गरेको हुन्छ, जे गर्दा पनि त्यहाँ तपाईँको घुसकाउनु पर्ने, अनि त्यहाँ यसले टेर्छ के भनिरहेछ उसले कि करप्सन भएको र नन सेक्योर्ड नभएको ठाउँमा हामी कसरी जाने भनेर त भनिरहेछ त।
तै त्यो अझ त्यो फेसबुक छ नि, त्यही त ट्विटरले भन्यो नि।
अनि मान्ने देश तपाईँ सिङ्गापुर त्यति सानो देश छ, बनायो नि त, नबनाए यही ठाउँ होइन तपाईँले यहीँ इन्डिया र नेपाल के अरे चाइनाको बिचमा हेर्नु त।
हो त,
त्यस कारण यो के हो भने नि अहिले मात्र उसमा रिलेट गर्ने मात्र विषय छैन नि। यिनीहरूले अब भ्रष्टहरूलाई पनि उन्मुक्ति नै दिएर राखिरहने, त्यसैको बलमा चुनाव जितिरहने होइन। चुनाव नजित्दाखेरि त फेरि लगेर खोरमा हालिदिने भयो। हेर्नुहोस् न, चुनाव नजित्दा खोरमा हाल्छ भनेर पुरै पावर करप्ट होइन, त्यही त गरेर बसे।
चुनाव नजिते त त हो त,
अनि त्यहाँ आएको उसमा उनीहरूले के भनेका छन् भने त्यो नेपोटिजमको उसमा नेपोकिड्सहरूले देखाएका कुराहरू कसैले यहाँ मान्छे भन्नुहोस् न प्रधानमन्त्री राष्ट्रपति अथवा कोही छैन भने त्यसको बाहिर गएर बसिरहेको छ छोरी भने यो देशको हालत के होला? यो जस्ट अनि इजिली होइन अन्डरस्टुड होइन यो कुरा।
त्यही त।
कसले ल्यायो यो बनायो, कसले बनाएको? तपाईँ हामीले यिनले होइन
ए हामीले होइन, यिनीहरूले नि, हामीले त कहाँ बनाउने
हो, यो मध्ये नै होला, ब्युरोक्राट्स पनि होला, त्यहाँ बसेका हामी मध्ये कोही होला। त्यो अरू गर्नेहरूलाई त कारवाही गर्नु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो।
त्योभन्दा यहाँ के भने उल्टो यिनीहरू त के हुन्,
हो त,
यिनीहरू त के हुन् र होइन।
बच्चा सोचे
आन्दोलन त हामीले गरेर आएको, यतिका वर्ष हामी जेलमा बसेका, यतिका वर्ष आन्दोलन गरेका, यतिका वर्ष के युद्ध गरेका, जङ्गलको कहाँ गरेका, यस्तै यस्तै नै आए सबैका। यिनी त गन्दै नगर्ने नि अरूलाई त। तपाईँको एउटा मन्त्री प्रधानमन्त्री हुँदाखेरि भेट्नलाई तपाईँलाई त कस्तो पो थाहा छ नि, यिनीहरू त त्यो भित्र कहीँ गएर इन्फर्मेसन लिनुभयो भने त्यो दलाल चाहे त्यो जग्गाका चाहिँ नि त्यो माफियाहरू हो नि होइन, कि तस्करीका दलालहरू यस्तै यस्तै त भित्र हुन्थे त, को छ त्यहाँ भनौँ भने यही हुन्थ्यो त।
सबै त्यही हो उहाँ त। हो,
त्यस्तै त्यस्तै चलाउँदा चलाउँदा होइन, तपाईँले त झन् देख्नुभयो होला नि त अझ होइन।
हामी पनि त्यही हो, हामी त्यहाँ गयो भने पाइन्न त्यो बस्न।
हामी त भेट्न भन्दै गएको त होइन त, अझ थाहा त हुन्थ्यो नि त, कसैलाई इच्छा ल भेटौँ सल्लाह दिउँ भनेर भन्ने पनि त आखिर हो त, यो देशको लागि गरौँ भन्दा त्यो कहाँ थियो त?
हो त, थिएन।
लागेको कुरा राम्रोहरू जानेका कुरा केही कुरा एक्सपर्ट आफ्ना होइन,
त्यहाँ छिरिसकेपछि चाहिँ यो बाहिरी संसारै केही पनि छैन भन्न ठान्छन् क्या हो।
त्यही त देखेँ त, त्यही गरेको कारणले यो सप्रेस्ड भएर जुन एउटा आयो विस्फोट, यो विस्फोटको यो परिणति यही हो। अब यो वास्तवमा अब नेपालीहरूले जुन एउटा बहादुरहरूले जुन गरे, जेनजी पुस्ताहरूलाई चाहिँ त्यो सल्युट छ, गरेका छन् ती हाम्रै छोराछोरीहरू हाम्रै भाइ बहिनी होइन आइरहेछ।
तर चिन्ता यहाँ रह्यो, जस्तो सबै भयो ठिक छ, व्यवस्था परिवर्तनको कुरा त अब ल्याइहाल्नुपर्छ, व्यवस्थै फिहाल्नुपर्छ भन्ने छैन। यो पनि त जनताले हिजो सडकमै गएर ल्याएको, अझ यो व्यवस्था ल्याउनका लागि हरेक जनता आएको हुनाले व्यवस्थाप्रति औँला उठेको होइन। यो उत्तम व्यवस्थालाई उत्तम बनाउनु पर्ने बाटोमा जेनजी पुस्ता लागेको छ, यसमा हामीले त सल्युट गर्ने ठाउँ छँदैछ। यहाँ मलाई भन्न मन लागेको जस्तो ठिक छ, कतिपय नेताहरूप्रति आक्रोश थियो, आगो लागिहाल्यो, यो प्रहरी चौकीमा चाहिँ किन रिस रहेछ?
होइन यसो छ, यो आन्दोलन भने एकदम तपाईँको सबै सर्लक्क जाने, सबैलाई होइन त्यहाँ नमस्कार गर्न जाने पनि त होइन नि, आन्दोलितै भएर गएको हो नि त।
त्यो त ओहो।
त्यसको त अनेक खालका त्यसको स्टेजेसहरू हुन्छन्, के के हुन्छ, कसरी प्रस्तुत हुन्छ राज्य, त्यो अनुसार उनीहरूले त्यो होइन रियाक्ट गर्दै जान्छ। त्यही त भन्यो, प्रपोर्सन हुनुपर्ने हो त्यहाँ, खास नेसेसिटीको आधारमा हुनुपर्ने हो बल प्रयोगहरू। तपाईँलाई जुन किसिमको भयावह स्थितिको चाहिँ परिणाम 23 गते नै आइसकेपछि त 24 गते त हरेकका बाबुआमा जसका कोख रित्तिए, जसले सुन्दर सपना बोकेका थिए, ती त सबैका छोराछोरीको रूपमा भयो कि भएन नि? सबैले आफ्नो छोराछोरी सबैले सम्झ्यौँ नि
भयो त। त्यो त बेलुकै सम्झ्यौँ दाइ।
हो।
म अझै म अहिले पनि मेरो हजुर
अनि जस्तो भनौँ न, यो सँगै मैले अघि एउटा राखेको थिएँ तपाईँलाई, जस ओभर the time period यो जतिमा ऊ भए कतिपय त तपाईँका चाहिँ नि न्याय नपाएर चाहिँ होइन औतारिएकाहरू कति मानिसहरू थिए।
थिए।
चाहे तपाईँले त एक्स कम्बेटेन्ट्सकोहरूमा हेर्नुहोस् कतिमा थियो, उनीहरूले पाएनन् भत्ता, उनीहरूले आफ्नो होइन रोजगारी पाएनन्, उनीहरूले काम गर्ने वातावरण पाएनन् भनेर बेहालको अवस्थाहरू त आइरहेको थियो त्यसमा एउटा होइन।
हो त।
भने आम पिपुलले पढेर पढेपछि पनि एजुकेसन त लिन त लियो, एजुकेटेड भयो, तर केही रोजगारी छैन, केही पनि छैन, काहीँ छैन, काहीँ जाउँ भने भन्छन् बाहेक छैन, उनीहरूका बाहेक चल्ने भयो, पढेर त केही अर्थ पनि भएन फेरि होइन, कहीँ भएन नि।
भएन
शिक्षा स्वास्थ्यमा गयो, आफूले कमाएको पैसा यसो राखेको थियो कहीँ उसमा, त्यही ब्याङ्कका त्यहीँका चाहिँ उनीहरूले के भने फटाइ गरेका छन्, खाइदिएका छन्, फेरि लुटेका छन् होइन।
भएन, पढाइ त कामै लागेन नि।
अब कुन ठाउँमा गएर जाँदाखेरि चाहिँ अनि तपाईँले सुरक्षित र सास फेर्ने वातावरण कहाँ भने यो स्थिति आउँछ है आउँछ भनेर हामीले त्यतिका देशहरूमा गएर त्यसका रुट कजहरू हेरेर, त्यसको चाहिँ स्थितिहरू हेरेर, त्यसको एसेसमेन्ट गरेर, एनालिसिस गरेर त्यसलाई चाहिँ समाधानको उपायहरू दिएर आएका हामीले त त्यो कुराहरू त भनिरहेको थियौँ नि।
सुरक्षित हुने त लागि
हामीलाई देऊ के के न भने होइन, भोलुन्टरीली हो कुरा सुन्नु न, यो काम गर्नुपर्छ, सुशासन हुनुपर्छ, राम्रो कामहरू फटाफट गरिदिनुपर्छ।
होइन, सल्लाहकार राम्रो होस् के
जनताले के खोजेको थियो मलाई अहिले सम्झना छ सबै ऊहरू। म आइजी हुँदा मैले यो किन भनिरहेको छु भने अब जानकारी हुनु पनि जरुरी छ क्या। मैले के गर्थेँ हेर्नुहोस्, युथहरू जो बाहिर जान्थे अथवा जो पुलिसको भेरिफिकेसन त्यो सर्टिफिकेट पुलिस रिपोर्ट चाहिन्थ्यो, यहाँ तपाईँको लाइन लाग्थ्यो तपाईँको चाहिँ रानी पोखरीमा एउटा उसमा अफिसमा, त्योभन्दा अगाडि लिन पनि अन्डर the table पनि लिन्थे।
चाहिन्थ्यो। ए पुलिस रिपोर्ट पनि, बाफ्रे बा।
ल तपाईँ अब यो कुरा मैले भने कहीँ न कहीँ त दलालहरू बसिहाल्ने छिरिहाल्नु खोज्ने थियो होइन। त्यही बेलामा आइजी नै भइसकेपछि चाहिँ यो तपाईँको अनलाइन गरिदिनुपर्छ भनेर इमेलबाट सुरु भयो, पछि अनलाइन पनि भयो होइन।
ए भनेको त्यो जमानामा तपाईँले इमेल सिस्टम ल्याउनु भयो है?
त्यो भयो अहिले कति सजिलो भन त्यो घाममा हो नि। त्यसपछि किन अनि त्यो कुरो के हो भने त्यहाँ त्यसपछि त गुड गभर्नेन्सको उसमा जापानबाट चाहिँ म पुरस्कृत भएँ, किनभने त्यो डिजिटल गभर्नेन्स डिजिटल भयो नि त।
आज हो त प्लेटफर्मकै स्टार्टिङ गर्नुभयो,
अहिले तपाईँले जेनजीले खोजे पनि के हो भने त्यसमध्येमा डिजिटल प्लेटफर्मको रूपमा अगाडि जानु पऱ्यो, हरेक कुरा त्यहाँ छ होइन।
डिजिटल हो। हो त।
त्यहाँ एजुकेसन मटेरियल्सदेखि लिएर होइन, रेफरेन्स मटेरियल्सदेखि लिएर वर्ल्डमा तपाईँले आउने एउटा चाहिँ इम्प्लोइमेन्टको कुरादेखि लिएर होइन, डिस्टेन्स लर्निङदेखि लिएर होइन, त्यसपछि आएर यो चाहिँ इम्प्लोइमेन्ट त्यहीँबाट आउने आइटीका होइन, तपाईँको चाहिँ कन्ट्र्याक्टिङ आउटका जति पनि छन् त्यो गर्न सक्ने विषयहरू त सबै त्यहीँ छ नि त वर्ल्डमा।
छैन
तपाईँ अमेरिका बसेर त्यहाँ काम गर्नुपर्छ भन्ने पनि छैन, यहीँ बसेर अमेरिकाको कुनै कम्पनीमा काम गर्न पाउने वातावरण हुने कुराहरू सबै आफू बदमास गर्ने, आफू भ्रष्ट हुने होइन, आफू नालायक हुने, अनि भएको चाहिँ एउटा जुन अहिलेको टेक्नोलोजीलाई जुन एडप्ट गरेर अगाडि बढ्नुपर्ने बेलामा अनि अन्धकार युगमा पनि फर्काइदिने अनि मै हुँ भनेर घमण्ड गरिराख्ने युथले खोजेको विषय त्यही थियो थिएन।
छैन।
अर्को प्रहार भनेको तपाईँको बाबुआमा बिरामी छ, यहाँ छोराछोरी बाहिर विदेशमा छ, उहाँ ऊ पाउँदैन, उसले समय भने बेला आउँदैन, चाहेको यहाँ फ्लाइटहरू छैन, यहाँ आएका आएकोले फ्लाइट त जम्मै लगिसक्यो। त्यही देश तपाईँको हामीसम्बन्धा छैन होइन, युद्धग्रस्त भएका चाहिँ मुलुकहरू कहाँ पुगिसके, डेभलपिङ नेसनको उसमा डेभलप्ड हुन थालिसके।
हो त।
हेर्नुहोस् इथियोपियाले अहिले 70 कतिवटा चाहिँ जहाजहरू जहाँ लिइसक्यो, त्यस्तो देशमा मिलियन मान्छे मरेका ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ विकसित भइरहेछन् होइन। हाम्रो यो अवस्थामा चाहिँ त्यो रिसोर्सेसहरू, नेचुरल रिसोर्स यति भएका ठाउँमा होइन, यी सबैको दोहन गर्ने, त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई प्रिजर्भ गरेर त्यसलाई अगाडि बढाउने भन्ने त त्यहाँ रहेन नि। त्यसलाई दोहन गरेर कसरी हुन्छ आय आर्जन गर्ने होइन। यो मागको कुरा मैले कहाँनिर छ भने कसरी आयो भन्ने अघि तपाईँले राख्नुभयो नि। मान्छेलाई बिरामी भएको मान्छेलाई के छ भनेर सोध्न पाउने अवस्था नि नहो नि त अब होइन।
त्यही त।
यो त जमानाको विषय हो नि त, तपाईँलाई यो पहिला देऊ भनेको त थिएन नि कसैले होइन।
हो त। थिएन।
अर्को पाटो तपाईँलाई भयो यो यसरी भइरहेको जुन चाहिँ डिस्प्यारिटी छ र चाहिँ तपाईँको इम्प्युनिटी छ, तपाईँको आफ्नै केटाकेटीलाई र यो चाहिँ नातेदारको उसमा, नेपोटिजमको उसमा, उसको आधारमा जुन चाहिँ उनीहरूलाई पाउने कामहरू, राज्यका सहुलियतहरू भइरहेछ, यो कुराहरू स्टप हुनुपर्छ। सबैभन्दा मान्छेलाई कतिखेर मान्छेलाई इन्फेरियोरिटी फिल गर्छ कि तपाईँले अर्को मानिससँग हेर्दाखेरि जाँच्दाखेरि तपाईँलाई जब ह्युमिलिएटेड फिल हुन्छ तब ऊ आक्रोश उसको रोक्न सक्दैन। त आक्रोश यति आउँछ, तपाईँले एउटा बाटोमा ड्राइभिङ गर्दै हुनुहुन्छ, एउटै ट्राफिकको उसले एउटालाई समात्यो, तपाईँ ऊ छ ठिक छ भनेर छोडिदियो मानिलिउँ, अनि तपाईँलाई आयो त्यही कुरा गरेर देख्नुभयो भने तपाईँलाई ल भएभरको एक्सन गर्यो दुनियाँ गऱ्यो भने तपाईँलाई के फिल हुन्छ?
आक्रोश।
कुनै लाइनमै बसिराख्दाखेरि तपाईँ बसिरहनु भएको छ डिसिप्लिन भएर, एउटा लेन डिसिप्लिनमा हुन्छ, मैले फर इन्स्ट्यान्स भनेको होइन, मान्छेलाई तपाईँ हामीलाई परिरहने विषयवस्तु हो कि नै हो।
ओके ओके, हो त, यो त डेली पर्ने।
अनि तपाईँ यताबाट गएको छ यताबाट गएको छ मनपर्दी गर्नलाई छुट्टै भएको हिसाबले तपाईँ पनि अब के गर्न थाल्नुहुन्छ, अब त के गर्ने त जानु पऱ्यो नि। होइन, मान्छेले के फिल गर्छ, अब म त छैन नि त निमुखा छु। जब मान्छेले यो हरेक कुराबाट ऊ चाहिँ सप्रेस्ड भएको फिल भइरहेको हुन्छ, त्यो अनुभूति एउटा भ्रष्ट भएपछि स्थिति यो भयो। अब यो हुँदाहुँदै अघि एउटा तपाईँले भन्नुभयो भौतिक संरचनाहरूमा यो जानुमा त यसको चाहिँ रुट कजहरू त यिनीहरूको चाहिँ ब्याड गभर्नेन्सकै कारणले गर्दा, भ्रष्टाचारकै कारणले गर्दा, होइन, कुशासनको कारणले गर्दा, होइन, यी सबै कारणले, घमण्ड योहरू अनेक कारणले गर्दा नै भयो, ट्रान्सपरेन्ट नभएरै भइरहेको यो कुरा आएको त्यो हो। अब यो हुँदाखेरि अब भावनामा कति चोट पुगेको छ भन्ने विषय त आम नेपालीको छ नि त फेरि।
छ छ।
अब त्यसलाई तपाईँले हिलिङ गर्नु पऱ्यो, कतिलाई काउन्सिलिङ गर्नु पऱ्यो। अहिले भएका होइन वुन्डेड छैन जति ऊहरू छन् घाइतेहरूको चाहिँ उपचारका लागि फटाफट चाहिँ उनीहरूका लागि उपचार सक्ने सम्मको सबै कुराहरू उपलब्ध गराउन सक्नेमा जानु पऱ्यो, होइन, आफू केन्द्रित हुनु पऱ्यो र भिक्टिम सेन्ट्रिक हुनु पऱ्यो।
हो।
अहिले तत्काल भिक्टिम सेन्ट्रिक हुनु पऱ्यो, उनीहरूको भावनादेखि उनीहरू अब फेरि इन्सेक्योर फिल हुने खालको फेरि अब जुन स्थिति आउँदैछ त्यो भयावह स्थिति हो। फेरि अझ अर्को भयावह त
हेर्नु न, यहाँ देखियो कि म हो यहाँ हजुरलाई यहाँ पोइन्टमा ल्याइहालेँ। अब जेनजी पुस्तालाई डर छ कि, किनकि त्यहाँ अर्को पार्टीको नेताले के भन्छ, त होइन घर जलाउन जाने, अब तँलाई मार्छु या अब तँलाई थुन्छु, त बाँचुन्जेल जेल जान्छस्, त्यो खालको भयावह अब सुरु हुन्छ। लगभग तपाईँले पनि देखिसक्नु भएको छ, किनभने फोटो सार्वजनिक गर्नेदेखि यो अभियानै सुरु भइसकेको छ। अब जो जो आक्रामक भए, जो रिसमा पुगी, जसलाई त्यो बेलामा हुन्छ नि, रिसले त अघि नै भन्नु पनि आन्दोलनले त राम्रो गर्छु भन्दैन नि, आन्दोलन हजुर नमस्कार म तपाईँलाई चाहिँ माया गर्न आएको त पक्कै भन्दैन।
गर्दैन
आन्दोलनमा जो कोही पनि आक्रामकै भएर पुग्छन्। त्यो आक्रामक भएर पुगेका होललाई फेरि अब म यसलाई चाहिँ सिद्धाउँछु, मार्छु भन्ने खालका धम्की दिनु ठिक हो र?
त्यो त फेरि अर्को अपराधमा अपराध हुन्छ। उनीहरू आन्दोलनकारी, आन्दोलनमा त यिनीहरूले नि त आन्दोलन गरेर आउँदाखेरिको अवस्था थिएन नि र। आन्दोलन कहीँ पनि त्यत्तिकै रोक्न सक्ने भएको भए राज्यले गर्ने कुरो भयो, त्यो उनीहरूकै अक्षमताको कुरा विषय हो नि त यो त।
राज्य आँटिलो हुनु पर्यो।
उनीहरूले रोक्नु पऱ्यो नि त, कोही मान्छे हतियार आने कोही छ भने त्यो त रोक्नु पऱ्यो नि त त्यसलाई, होइन? त्यसलाई चाहिँ के त आइसोलेट गर्न सक्नु पऱ्यो नि त।
पर्यो।
त्यो किन हानिस् के गरिस् भने त अब आन्दोलित भएर अघिल्लो दिन त्यतिकै मान्छे हताहत भएर छोराछोरीहरूको होइन काँक्री दिइसक्यो भनेपछि भोलिपल्ट कस्तो अवस्था भयो त? हरेक विद्यार्थी उत्रे, हरेक अभिभावक पनि उत्रे भयो, होइन, उत्रिने अवस्था कम्युनिटीमा हेरेका छन् त्यो सबै। त्यसकारण अब मैले त्यही भएर यो टाइम जुन छ असाध्यै यो क्रुसियल टाइम छ, होइन, अत्यन्तै क्रिटिकल सिचुएसनहरू छन्।
कुशल
यसलाई होइन यो जुन बदमासहरूले टाउको उठाउने मौका अब दिनुहुन्न यो समय, त्यही त यो समयलाई तपाईँको जो हिजो मनपर्दी गरेर हिँड्नेहरू फेरि चाहिँ के भन्दा तँलाई गर्छु भनेर यो जुन देशमा यत्रो होइन यिनीहरूको त एउटा त जकड एउटा चाहिँ पक्रेर एउटा बसेको छैन सिन्डिकेट उसमा थियो नि यो प्रणाली, यसलाई त ध्वस्त यो त बन्यो नि कमसेकम।
उठ्न थालिसके, दुईटा प्रमुख नेताहरू त बाहिर आइसके। हजुर, बन्यो बन्यो बन्यो।
यो बनेकोलाई यसलाई अब संस्थागत रूपमा यो अचिभमेन्टलाई गर्नका लागि अब निर्णय प्रक्रिया र यिनीहरूलाई कारवाही गर्ने प्रक्रिया पनि फटाफट जानुपर्छ र यी फटाहरूको भ्रष्टहरूको फेरि टाउको उठ्ने काम चाहिँ दिनुहुन्न त्यसलाई,
कम्तीमा भ्रष्ट 10 जना थुन्यो भने नि हुन्छ होला जस्तो लाग्छ।
होइन जान्छ नि अब फटाफट घर जहाँ जहाँ जान्छ हो त। मेन मेन गर्ने त उक्साउनेदेखि त गर्नेदेखि त यिनै छन् इन्भल्भमा।
अब यहाँ आइहाल्यो यो पोइन्ट। अर्को चाहिँ मैले के जोड्न चाहेँ भने प्रधानमन्त्रीले जब राजीनामा दिनुभयो त्यसपछि जेनजी सबै घर फर्के कि लगभग।
हजुर।
अब नक्कली जेनजीहरूको त कल्जी मल्लिन्छ होइन। प्रधानमन्त्रीले राजीनामा 3-2 बजेपछि नै जस्तो लाग्छ मेरो विचारमा। त्यस्ता व्यक्तिले बिहानै जब शेरबहादुर देउवाले कुट्टै खाइसकेपछि राजीनामा दिए भए सायद त्यो अवस्था सिंहदरबार त जल्दैन थियो कि लाग्छ तपाईँलाई?
त्यो त गर्नु पर्थ्यो। उनले सक्नेसम्म आन्दोलनको रूपमा जुन गर्छ, आफू नसक्ने भयो त गर्नै पऱ्यो नि त्यो।
त्यही त, सरेन्डर त्यति बेला मात्रै शेरबहादुरलाई गएर कुटिसकेपछि उनी पनि अब त अब हुनेवाला प्रधानमन्त्रीलाई लगेर कुटे हो नि त, होइन?
अनि त्यो देखिसकेको थियो नि त, रूपहरू त सबै आइसकेको थियो नि। अनि उनको त फेरि के भने हुनेवाला मात्र होइन, कतिपटक भएको प्रधानमन्त्री भयो, हुनेवाला पनि उनीहरूकैमा थियो, उनीहरूसँगैको फेरि
त्यही त मैले भन्न खोजेँ, वेटिङ प्रधानमन्त्री मात्रै भएन कि उहाँसँग रहेको अनि पार्टनर हो होइन, प्रमुख दल हो नि त।
कोलिसनको पार्टनर हो, कोलिसनको पार्टनर हो फेरि। अनि त्यो त त्यो उनीहरू
अब उनले कुटे खाइसकेपछि प्रधानमन्त्रीले ओहो अब चाहिँ यहाँ भयो भयो हुने रहेछ, म बालबालिका या कोही हुन्छ नि यो अति दुर्घटना नहोस्, यो देशमा अझै संरचनाहरू नभत्कियोस् भनेर सर्लक्क छोड्नु पर्दैन थियो र?
त्यो गरिदिएको भए त पहिलेदेखि तिनीहरूले सुझबुझका साथ होइन घमण्ड नराखी गरेको भए त आउँथेन, यस्तो आउँथेन हो।
कम्तीमा सिंहदरबार जल्दैन थियो कि भन्ने कुरा हो कि यता त जल्यो कि
त्यो साह्रै नै आक्रोश नै ल्याउने गरेर यिनीहरूको अभिव्यक्तिदेखि काम कारबाही भएकै हो।
भक्यो है?
अनि यसमा लुकाउनु छुपाउनु पर्ने विषय नै छैन होइन।
छैन
हामीले हेर्ने, हामीले यो कुरा तपाईँलाई अहिले यो आन्दोलनको उसले मात्र आएर बोलिरहेको छैन, मैले त भनिरहेको छु हरेक सार्वजनिक ठाउँमा यति तिमी अन्यायको उस गरिरहेछौ, कागजी रूपमा गर्छ हुन्छ भनिदिन्छन्, टालटुल पार्छन्, पठाउँछन्, अनि फेरि छैन।
छैन नि।
त्यसलाई पेल्ने, त्यसलाई मन पर्दैन गरिदिने, त्यसलाई दबाएरै राख्ने, अझ केही भन्यो भने तँलाई ठिक पार्छु भनेर अनि त्रसित बनाउने, यो त अनेक गरे नि त होइन।
ओके, कुनै समय तपाईँ एमालेमा हुँदाखेरि केपी शर्मा ओलीको लोकप्रियता सम्भवतः राम्रो थियो, जनताले पनि मन पराउँथे, किनभने लिपुलेक लिपियाधुरादेखिको नक्साहरू नेपालमा आएको थियो, त्यो कारणले पनि।
हो हजुर थियो त्यतिखेर त तपाईँको सबैको हजुर, किन ठुला ठुला क्राइसिसहरू पनि आएका थिए, ब्लकेडको कुरादेखि दुनियाँदेखि होइन।
र हो त नि,
त्यो अवस्थामा एउटा किसिमको अभिभावकीय भूमिकाको उसमा होइन स्पष्ट देखिन्थ्यो। त्यो कोही मैले मात्र भन्ने विषय नै सबै होइन।
होइन, आम नेपालीले मन पराएको हो नि त्यो बेला।
त्यो किनभने त्यो कुरा कन्टिन्युएसन हुनु पऱ्यो नि त, निरन्तरता हुनु पऱ्यो होइन।
हो,
चङ्गुलमा परेमा भने चङ्गुलमा पऱ्यो भने नेतृत्वले भन्ने हो र चङ्गुल कुन हुन् भन्ने थाहा हुन्न, त्यो त गर्नु पऱ्यो नि।
त्यही त, त्यही त।
अनि त्यस्ता छन् किराहरू हुन्, पठाउनु पऱ्यो। यो कुरो त थाहै छ त, कसले भन् किन गरिएन त कतिपय कुराहरू यही त छ। मैले त्यही भने तपाईँलाई सहकारी र उसको पीडितहरूको विषयमा मैले सम्झौता गराएँ एकपल्ट होइन, एकपल्ट दुईपटक भयो। तपाईँ यहीँ उयो गऱ्यो, ल सम्झौतामा सबै यो गर्ने यो गर्ने हुन सक्ने कामहरू अचिभेबल छैन उहरू सबै राखेको छ। त्यो पीडितहरूको पक्षमा दसैँ छ, दसैँभन्दा अगाडि मान्छे हस्पिटलाइज छन् यिनका होइन, 2000 रुपियाँ नभएर 500 रुपियाँ 1000 रुपियाँ नभएर त्यहाँ होइन अलपत्र छन् होइन, स्वास्थ्यको उपचार गर्न पाएको छैन, कोही मरिरहेछन्, फेरि तिनी नै सप्रेस छन्।
प्रधानमन्त्री कार्यालयमा ल र अल्पत्र छन्।
जो मान्छे पीडित भयो त्यही नै फेरि होइन सडकमा चाहिँ उत्रिनु परेको छ, खानाको ठेगान छैन, बस्नको छैन, स्वास्थ्यको छैन, छोराछोरीको पढाइको छैन। यो कुराहरू भनिरहेको छु मैले, यो के हो? यो कुरा त सम्बोधन गर्नुहोस् भनेर अनि त्यहाँ बुँदागत रूपमा सहमति गर्ने भन्यो, आन्दोलन छुट्यो भने सक्यो। त्यसपछि फेरि के भयो अब त्यो गऱ्यो अनि मतलबै छैन, झुक्की आयो, मनपर्दी गऱ्यो, त्यसपछि कहाँ हुन्छ अङ्कुश गर्न लाग्यो थाल्यो। यही त देखियो नि भने सबैमा।
त्यही त, चाह्यो भने त हुँदो रहेछ त।
अनि
हेर्नु न, हिजो अस्ति 3 दिनको कुरा गरौँ न, शहीद परिवारले शहीद घोषणा गरिदिनु भन्नुभयो।
हजुर
यो सायद यो अहिलेको सरकार थियो भने 3 महिना नै घोषणा हुन्न थियो कि फेरि त्यो परिवार आएर आन्दोलनै गर्नु पर्थ्यो।
हो हो
3 दिनमै भयो। 3 दिन त अब परिस्थिति कागज मिलाउनु पर्यो, दुनियाँ त्यतिकै त फुत्त हुँदैन।
हो त्यो त ठिक छ, त्यो ठिक छ।
अनि राजकीय सम्मान खोज्नुभयो, सायद यी अहिले यिनै नेता थियो भने त्यो पनि गर्दैन थिए। चाहनु हुँदो रहेछ त तिनै कर्मचारीलाई।
किन नहुनु,
अब हामी चाहिँ यति समय देश नै क्राइसिसमा छ, तपाईँले यसो हस् भनिदिनु पऱ्यो, मिटिङको लागि चाहिँ हामी भत्ता दिँदैन भन्नु नाइ भनेन नि त ती कर्मचारीले।
हस् भनिदिनु परै पर्दैन। ऱ्यासनल कुराहरू गऱ्यो भने नाइ भन्ने कुरै आउँदैन नि त अहिले।
खै त कर्मचारीले त छोडेन नि त एकजनाले पनि। आज हिजो यो बिचमा पनि त देश क्राइसिसमै थियो नि होइन?
हो हो
क्राइसिस हुँदाखेरि ल बुझिदिने कर्मचारी नै होइन र यही देशमा मेरो देश बनोस् भनेर त कर्मचारीले पनि चाहन्छ नि।
हो हो हो
अहिले भोलि यो सिंहदरबार बनाउनु पऱ्यो भन्यो भने यो कर्मचारीले पनि ल म 10,000 हाल्छु है, 20,000 हाल्छु भनेर सिंहदरबार बनाउनु लाग्छन् कि। त त्यो होइन कि अब तिनै कर्मचारीबाट पैसा लिएर हुन्छन् कि ती नेताले
अब यस्तो क्या, यो बनेको पूर्वाधारको कुरा त धेरै भन्छन्। हेर्नुहोस्, मलाई तपाईँले मात्र भन्नुभयो भने मलाई सिम्पली म पुलिसको एसपी, एसएसपी, डिआइजी आयो हुँदाखेरि जनता आफै आएर प्रहरीका चौकीहरू तपाईँको बारा, वीरगञ्ज, जनकपुर जहाँ जहाँ बस्यो, काठमाडौँ आफैले यहीँ पनि तपाईँको उसमा होइन, यो एक नम्बर कन्स्टिट्युएन्सी उसमा आफै बनाएको 7 6वटा 7वटा बनाएर भन्थ्यो, ल हामी बनाइदिन्छौँ।
भन्छ। हजुर, त्यो माओवादी भत्का बेला आफै बनाए है, अहिले पनि बनाए त है।
किन यहाँ कस्तो छ भने नि, तपाईँलाई हरेक उहरूमा जनतालाई जब इग्नोर गरिन्छ नि तब मान्छेहरू यो वितृष्णाको आउँछ क्या। किनभने राज्य भनेको कुरा के भने सबैको हो नि त, ओन भन्नु पऱ्यो होइन, राज्यका संयन्त्रहरू अनि निर्णय प्रक्रियामा सामेल भयो भन्ने हुन्छ।
हो त।
आफ्नो देश बनाउनका लागि मलाई पनि एउटा चाहिँ रिकग्निसनको कुराहरू सोध्छन्, मलाई पनि सम्झे, मलाई पनि भयो मेरो देश भन्ने हुन्छ।
हो त। हो त।
त्यो भावनाको जागृत गर्ने एउटा बाटो एउटा सबैलाई के भने जनसहभागितामूलक होइन, त्यो खालको त सबैमा गर्नुपर्छ नि त। यही कुरा मैले तपाईँले एउटा हेर्नुभयो भने समुदाय प्रहरी साझेदारी भन्ने एउटा प्रोग्राम लिएर आएँ।
पऱ्यो पऱ्यो।
देशैभरिमा 7वटै उसमा प्रदेशमा यहाँ केन्द्रमा एकैचोटि एउटै समयमा त्यो उद्घाटन गरेर त्यो प्रोग्रामलाई लन्च गरियो है। 22वटा देशका कोही प्रमुख आए, कोही छैन सिनियर अफसरहरू आए, यहाँ एउटा त्यसको सम्मेलन पनि गरेर त्यसको कन्सेप्ट सहित सबै राख्दै मैले प्रस्तुत गरेँ, म आफैले गरेको थिएँ।
अच्छा।
सबैले के भने that concept could be replicated to their own country, to their, उनीहरू आफैको प्रतिक्रिया त्यो थियो है। किनभने स्रोतको तपाईँको समुचित होइन व्यवस्थापन गर्ने, मानिसले एक्लै अर्कोलाई चाहिँ तपाईँको सद्भावको भाव एउटा होइन आधारपूर्वक एउटा चाहिँ हेर्ने, त्यो मात्र होइन नि।
किनभने प्रहरी भन्ने बित्तिकै डर लाग्दो मात्र हुन्थ्यो नि त, तपाईँले त साझेदारी बनाइदिनु भयो नि त।
एक्ज्याक्ट त्यसले के गर्छ भने त्यही अपराध गर्नेहरूलाई पनि समाजबाटै चिन्ने हुन्छ नि त, कसले दुःख दिइरहेछ, कसले के भएको छ। अनि धेरै मान्छे, सबै मान्छे त धेरै राम्रा हुन्छ नि त, त्यहाँ अपराधी फटाहरू यिनीहरू भनेको त त्यो त एउटा चाहिँ नेक्सस बनाएर यिनीहरूले दबाएर राख्न पनि खोज्ने हुन्थ्यो होइन, त्यो त केही हुन्छ। अब त्योहरू आइडेन्टिफाई गरिदिने, त्यसका लागि इन्फर्मेसन दिने, त्यसका लागि गर्नु पनि त्यही समाज हो नि त होइन।
हो त।
तपाईँले त्यसलाई त के हुनु हो, कन्फिडेन्समा लिनु पऱ्यो होइन। त्यसमा इन्फर्मेसन आयो भने पो राइट इन्फर्मेसन आउँछ त होइन। तपाईँलाई यो अनुसन्धान गर्नेदेखि अनुसन्धानका सर्टेन कुराहरू बाहेक त्यो कुरामा त पिपुलको पार्टिसिपेसन, जनताको सहभागिता भएर होइन, पुलिसले गर्ने कार्यहरूमा सबै ठाउँमा पुलिस डाँडा काँडामा पुलिस त लान सक्ने अवस्था चौकी ऊ त छैन नि त होइन।
सकिन छैन छैन।
यहीँ काठमाडौँको अवस्था थिएन, तपाईँको यहाँ घरहरू थिएनन्, बस्ने ठाउँहरू थिएनन् पुलिसको होइन। मेरो भनाइ के भने यो खालको कन्सेप्टले यसैले गर्नुहोस् भनेर त्यसपछिका अरूहरूमा समुदायमा के वकिल भन्ने पनि लिएर आयो पछि होइन, एक वर्षपछि, त्यसको ठ्याक्कै एक वर्षपछि आएको छ।
एक वर्षपछि।
त्यसपछि समुदायमा के जानुपर्छ भने कुन पार्टीले सुरु पनि गरेको थियो एउटा चाहिँ कता सुने मैले भने यहाँ त के भयो भने सबैलाई अन्डरमाइन गरिदिने क्या, बुझ्नु भएन। शासन सत्ता चलाउने भने के का लागि, सरकार चलाउनका लागि मात्रै, सरकारबाट अनि होइन आय आर्जन गर्ने त्यो पनि इलिगल, त्यो गरेर अनि फेरि चुनावमा प्रस्तुत हुने, अनि चुनावमा गएर साँठगाँठ गर्ने, अनि गणितीय हिसाबले फेरि सरकार बनाउने, त्यसैको खेल गर्ने, खेल्दा गर्दा गर्दै देश अवस्थामा आयो। अब अप्टिमिस्टिक भएर अगाडि बढ्न सकिन्छ। यो देश बनाउने आफैले हो। यही पुस्ताले जसरी यत्रो आन्दोलनको चाहिँ नि होइन आँधीबेरी लिएर आएर एउटा चाहिँ देखायो, होल वर्ल्डलाई एउटा डेमोन्स्ट्रेट गर्यो र बाहिर बाहिर पनि छन् तपाईँका समृद्ध भएहरूकोमा युथहरूलाई यति तिनीहरू अनर गरिन्छ नि युथहरूको उसमा होइन, एउटा जुन देखायो यो चाहिँ एकदम एक्जाम्पलरी छ वर्ल्डलाई नै। र यो भौतिक संरचनाहरूको विषयमा बनाउने कुरामा धेरै ठुलो डिस्कसन, धेरै समय खेर फाल्नुपर्ने विषय पनि छैन। यसलाई बनाउनका लागि हो भने आम नेपाली अब जुरुक्क उठ्दाखेरि यो जान्छ,
कुलमानले सुरु गर्नुभयो अस्ति। कुलमानले हिजो अब ऊर्जा मन्त्री हुने बित्तिकै यो राजकीय सम्मान सकेर आउने बित्तिकै के निर्णय गर्नुभयो भने प्रत्येक नेपालीले सिंहदरबार बनाउनका लागि र जति संरचना भत्किएको छ त्यसका लागि आफ्नो गोजीबाट एकै रुपियाँ किन नहोस् सहयोग गर्ने, यो अभियान सुरु गर्ने र जनताले भत्काएको सिंहदरबार जनताले बनाउने।
त्यो बनिहाल्छ। हो यही हो, किनभने तपाईँलाई ओनरसिप हुन्छ नि त, जब ओन गर्छ नि होइन, माया हुन्छ।
किनभने माया हुन्छ कि अब दाइ त्यो सिंहदरबार एउटाले चाहिँ के भनिरहेको थिएँ म, विज्ञ व्यक्तिबाटै के आयो भने त्यो भत्क्यो नि, त्यो चाहिँ जेनजीले भत्काएको हो भनेर नि राख्नुपर्छ, नबनाऊ पनि भन्ने थिएँ कि अर्को ठाउँ बनाउने।
फेरि तपाईँलाई सुन्नुहोस् न, ठिक छ,
ल सिंहदरबारको यो जुन जुन ठाउँ भत्काएको छ यो चाहिँ एउटा इतिहास पनि हो।
जसका जस
अब प्रहरी चौकी त बनाउनै परिहाल्यो यो अरू, तर सिंहदरबारको चाहिँ अब किनभने प्रधानमन्त्री कार्यालय त्यसलाई नै किन बनाउनु पर्यो भनिरहेको
तपाईँले म्युजियमको हिसाबले अथवा होइन, यहाँ त कस्तो भयो भने तपाईँको बजेट आए पनि त्यसको सदुपयोग नभएर त अनेक भएको छ नि होइन, विगतमा भएन।
हो। फर्के फर्कै छ नि,
2 वर्ष अनि 20 वर्षसम्म नचलाउने, 20 वर्षसम्म नबन्ने।
त्यही त नभन्ने
तपाईँको अहिलेको बाटो, तपाईँले बुटवल जाने बाटो अस्ति मात्र हेर्छु, मान्छे यति चाहिँ होइन पीडामा छन्, यति उसमा छन्, कसैलाई मतलब नहुने।
छैन छैन
वासरुमको कहीँ राखिदिनुपर्छ, विदेशीहरू आएछन् कहीँ हुन्छ, कहीँ मतलबै छैन। एउटा ठाउँ हो र हाइवे बनेको जब हामीले युज गर्नेदेखिको अझै अझै बिग्रिरहेको छ। अस्ति मात्र बाहिर गएर जाँदाखेरिको अवस्था त्यस्तै छ।
त्यसो
एउटा सुरुङ बन्न लाग्यो भन्यो भने त्यो होइन एडमा बनेको सुरुङ छ नि, त्यो चाहिँ गएर त्यो हेलमेट, त्यो कराई जस्तो हेलमेट लगाएका छन्, उद्घाटन गर्ने भनेर पुगेका छन्, के देखाएको छ है?
5 जनाले गएर उद्घाटन गरे क्या, 5वटा प्रधानमन्त्री गइसक्यो कि उद्घाटन गर्न।
हेर्नुहोस् न नाटक होइन, के नाटक के हो यो?
हो त,
यो कुरा त भनिरहेको छौँ, अहिले भने होइन नि त। यो आन्दोलनभन्दा अगाडि हेर्नुहोस् न कति आउँछ मेरो होइन, बिसौँ 50वटा।
छ त, तपाईँ त रिसा रिसै हुनुहुन्छ।
मैले खालि के भनेको भने यो भौतिक संरचनाको जुन उसमा छ त्यो कन्ट्रोल यदि गर्न सकिन्थ्यो, राज्यकै होइन उपस्थिति त्यहाँ थियो त, गर्नुपर्ने कुराहरू थियो, उनीहरूकै हो त्यो जिम्मा कन्ट्रोल गर्ने।
हो त।
अब आएर किन भत्काइस् भने आन्दोलनरत भएको कुराहरूलाई लिएर आएर किन भत्काइस् भन्ने क्वेसन त्यो त्यहाँ तपाईँको एप्लिकेबल त्यहाँ हुँदैन, त्यो ऱ्यासनल कुरा होइनन् होइन। अब रह्यो कोही त्यस्तो छ हतियारको सहित कहीँ त्यहीँ होइन पेनिट्रेसन इन्फिल्ट्रेसन थियो भने त्यसलाई आइसोलेट गर्ने पनि कुरा त सुरक्षा निकाय त्यहीँ बसेकै हो नि त, उनीहरूकै थियो त होइन। त्यो हुनसक्छ कुनै पनि आन्दोलनको उसमा त तपाईँलाई रूपरेखा सुरुमै कन्ट्रोल गर्नु भएन भने त त्यसले त मबको रूपमा लियो, राइटको रूपमा गइसकेपछि त अनि होइन हाम्रो over like Nepal all over होइन त्यो अनि अनियन्त्रित रूपमा गइसकेपछि अनि के उपाय छ र तिनीहरूको त्यो हिसाब देखियो होइन, मोरालको पनि कमजोर देखियो, यो पाटो छँदैछ। अब मैले खालि के भने अब प्राथमिकतामा राखेर भिक्टिमको चाहिँ उसमा पहिला होइन उनीहरूको हेर्नु पऱ्यो, त्यो सेन्ट्रिक भएर हरेक कुराका होइन उपचार गर्नेदेखि चाहिँ होइन हताहत भएका, त्यतिकै चाहिँ दिवङ्गत भएका उहाँहरूको परिवारको उसमा होइन उहाँहरूलाई चाहिँ काउन्सिलिङ एउटा चाहिँ गर्ने एउटा वातावरण बनाउने, बहुत होइन क्षति, अपूरणीय क्षति त्यो अकल्पनीय अनेक छन्। त्यो सँगसँगै यो सुशासनको सन्दर्भमा एक्टिभली असर्टिभली लाग्ने होइन फटाफट भएका गर्ने कुराहरूलाई चाहिँ एउटा प्रक्रिया मिलाउने भन्ने तपाईँले भन्नुभयो, प्रक्रिया मिलाउने, राम्रो काम गर्नलाई, फटाफट काम गर्नलाई कसैले जनताले सबैले नै तपाईँले सपोर्ट गर्छ हेर्नुहोस् है। यो गर्ने विषयमा जाने, त्यसमा इन्डिस्क्रिमिनेट खालको भन्ने होइन कि त्यो त कति बेर लाग्ने कुरा छ, अहिलेसम्म त देखेकै छौँ नि त हामीलाई यहाँ भन्यो भने कहाँ कहाँ के मान्छेहरूले के के गरे भन्ने त त्यहाँ रेकर्ड छ नि त। अनि मूल कसको मूल चाहिँ रेस्पोन्सिबिलिटी थियो, कसलाई एकाउन्टेबल बनाउनुपर्छ भन्ने कुरा नि स्पष्टै छ नि त, यतिसम्मको त अनुभवले पनि छ होइन।
छ
हामी त्यस कारण अब यो सरकारले त्यो किसिमले अगाडि बढेर आम नेपालीलाई अब के भन्दाखेरि चाहिँ एउटा विश्वसनीय वातावरण बनाएर इलेक्सनको जुन म्यान्डेट छ, इलेक्सनमा गएर छैन 6 महिना कति फागुन 21 कतिको छ, सुरक्षित तवरले होइन एउटा चाहिँ धाँधली रहित सुरक्षित विश्वसनीय होइन यो जुन युवा पुस्ताले राखेको चाहिँ मागहरूलाई आम रूपमा जुन एउटा ऊ छ होइन सम्बोधन हुने गरेर उनीहरूको मागलाई सम्बोधन हुने गरेर अगाडि बढेर चाहिँ जानुपर्छ। अब यसको लागि चाहिँ मलाई यो अब आउने दिनहरूका उसमा चाहिँ एकदम सुनौलो छ भन्ने मलाई लाग्छ। सुनौलो दिन आउँछ हेर्नुहोस्, जति हामी प्रताडित भयौँ होइन, पीडित भयौँ अथवा चाहिँ हामीलाई अन्तर्राष्ट्रिय परिवेशमा नेपालीलाई हेर्ने दृष्टिकोण जहाँ तहीँ जुन हेलाको हेरेको दृष्टिकोणले हामीलाई चाहिँ जुन हेर्ने वातावरणको अब अन्त्य हुन्छ भन्ने म त्यो राख्छु होइन, मलाई त्यो विश्वास नै छ। त्यसकारण चाहिँ अब हामीले विवेकपूर्ण हिसाबले होइन, एकदम विवेकपूर्ण हिसाबले अगाडि बढौँ, आँटका साथ अगाडि बढौँ, हिम्मतका साथ अगाडि बढौँ। यो जेनजी, यो पुस्ता युथहरूलाई चाहिँ होइन धम्क्याउने, नचाहिने कुरा गर्ने, इन्सिक्योर गराउने, फेरि अर्को आउँछ के गर्छौँ भन्ने यस्ता खालका कुराहरू अन्त्य हुनुपर्छ होइन। यिनीहरूले गरेका विषयमा
तपाईँले के देख्नु भएको छ अब यी पुराना दलहरू रिटर्न होला तपाईँको नजरमा? किनभने
रिटर्न यत्तिका वर्षसम्म देशको दोहन गर्नेलाई रिटर्न हुने कुरो हुन्छ? के का लागि गर्ने? कतिपटक समय पाए, कतिपटक चान्स पाए, कतिपटक प्रधानमन्त्री भए, देखेकै छौँ त के गरेर अनि फेरि तपाईँलाई
ती पुराना नेता नहुन्, तर ती दलमा रहेका अलि सम्भावित नेताहरू त अझै पनि छन् भन्छन् नि।
सम्भावित हुँदाखेरि पनि दिन सक्नु पऱ्यो नि त, त्यहाँ रिभोल्ट गर्नु परेन विदिन the party, के गरेर बसिरहने हो त?
तपाईँले जस्तो मलाई मन परेन भने सटै छोडिदिनु भयो त।
म त छोडिदिएँ, मैले आएँ राखिदिएको थिएँ, तपाईँले सार्वजनिक रूपमा भाषण मैले भनेको थिएँ यस्ता कुनै पनि नचाहिने गर्ने ब्युरोक्राट्सहरूलाई स्थान दिनुहुन्न अब भनेर मैले पहिलो भाषणमै भनेको छु हेर्नुहोस्।
हो त, हो त,
र पार्टीभित्र कहीँ आयो भने नि मैले त सदस्यता लिएर पनि मैले ऊ भएन त्यतिखेर, अब त्यो उसमा त त्यो मैले ऊ पनि भएको छैन, मलाई लागिरहेको थियो किनभने
एक्टिभै हुनु भएन नि। तपाईँले हारेर ठिक गरे जस्तो लागेको छ दाइ अहिले?
होइन मैले त हार्नुमा कुनै रिग्रेटै थिएन त होइन, अहिले भएर मात्र होइन, म त्यतिखेर पनि तपाईँले देख्नु भने म हारेर यस्तो भएँ, रिग्रेट भएँ, के भएँ, भोलिपल्ट काहीँ घर बाहिर ननिस्के गरेर बस्ने।
अहिलेको घटना देख्दाखेरि छैन, तपाईँ कहिले नै गर्नु भएन।
मलाई भन्नु थियो एउटा चाहिँ रिटायर्ड भएपछि पनि के हो आइसा तपाईँ त एकदम देख्छ, म त हो जनतासँग होइन, सधैँ उहाँहरूकै चाहिँ नि सेवामा सधैँ गरेर हिँडे मान्छे। अब म रिटायर्ड भएँ, मलाई के फुर्ती फार्तीको कुरा विषयहरू जो चाहिँ मै हुँ भनेर बढ्ता गरेर चाहिँ होइन बदमासी गर्छ त्यसलाई त हलाउँथेँ होइन। मैले अघि भने नि त आफू निमुखा न्याय नपाउने अरू जसलाई उसो न्यायको लागि बकाइदा गर्थे, लड्थे। अनि मलाई अब अघि भन्नुभयो नि हजुर हजुर
तर अब तपाईँहरू जस्तो राम्रो व्यक्तिको दिन आयो नि त, मैले भन्न खोजेको अब चुनाव आउँदैछ, राम्रो व्यक्ति मैले यो हिसाबले भने, हिजो तपाईँले यो देशमा अपराधी र गुन्डागर्दी अन्त्य गर्न ठुलो भूमिका खेल्नुभयो, यो सायद नेपालीहरू सबैलाई थाहा छ।
हजुर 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 हजुर
बिचमा अब कोही नेता मनपर्छ, कुनै पार्टी मनपर्छ, तपाईँ जानुभयो, त्यो तपाईँले राम्रो गर्न जानुभयो, त्यो अवस्था बनेन, तपाईँ ब्याक हुनुभयो।
पर्दैन त्यो त राम्रै गर्न गएको सक्छु भनेर।
अब तपाईँको लागि ठुलो चान्स छ होइन?
हजुर हजुर
तपाईँ फेरि अब फागुन 21 गते चुनावी मिति तोकिएको छ, अन्तरिम सरकारले तोकेको त्यो मितिमा सर्बेन्द्र खनालको दाबी रहन्छ कि रहन्न, चुनावी दाबी उठ्ने दाबी रहन्छ कि रहन्न?
हजुर हजुर
किनकि स्वतन्त्र खोजिया छ नि जनताले पनि। अब
आवश्यकता छ जस्तो लाग्छ मलाई। मेरो म आफैले एउटा जुन होइन मेरो सुन्दर एउटा चाहना छ के भने यो देशलाई विदेश सामुहरूको उसमा घुँडा टेक्ने खालको अवस्था नबनाऊ, यो देशका हरेक नागरिकहरू वाह नेपाली भनेर भन्ने वातावरण बनाऊ।
यो देशमा गएर केही गरौँ।
देश विदेशमा रहनुभएकाहरूको अझ हेरेको छु म त 2 वर्ष युएस पनि बसेर हेरेँ, न्युयोर्कमा बसेँ, 5वटा मिसनहरूमा गएँ होइन, कमान्ड पनि गरेँ, त्यहाँको लिडरसिप पनि गरेँ, अरूलाई चाहिँ एजुकेट गर्ने कुरा, ओरिएन्ट गर्ने कुरा, ट्रेन गर्ने कुरा समेत गरियो।
हो,
तर अन्टिल एन्ड अनलेस आफ्नो देशको नागरिक हुँदाखेरि यो विकसित देशको हो भनेर भनिन्न, त्यो लिने कुरा लाइटली लिन्छन्, तपाईँको उपस्थितिलाई असाध्यै हलुको रूपमा लिन्छन् विदेशमा। तपाईँलाई अहिले यहीँ कुनै देशहरू विदेश जानु पऱ्यो भने नेपालबाट आएको भन्यो भने पासपोर्ट फाल्देला जस्तो गर्छ, यति ह्युमिलेट गर्छ।
पासपोर्टै फालिदिएला जस्तो लाग्छ।
त्यो अवस्था कसले ल्यायो भन्दा यिनले ल्याएका हुन् नेताहरूले। यही यसैमा बसेका यिनीहरूका दोहनकारी जति पनि छन् यिनीहरूले ल्याएको हो होइन। र रह्यो तपाईँले अघि भन्नुभएको पार्टीभित्रका मान्छेहरू होला, तर तिनीहरू के त जबै छायामा बस्ने, केही पाउँछु कि भनेर बस्ने अथवा के हो त, त्यो कुराहरू सबै थिएनन् होला, पहुँचमा भएन होला, र पहुँचमै नहुने त त्यसै त्यहाँ पनि चाहिँ नि छन् नि राम्रो मान्छेहरू त छन् नि।
छन्।
त्यस कारण अहिलेको बेला के हो भने आम रूपमा म के भन्छु भने राम्रो हृदय बोकेकाहरू मान्छेहरू छन्, पार्टीमा छँदै छैन त्यहाँ भनेन, तर नेतृत्वमा पुग्नै पाएनन्, पुग्न पनि दिएनन् होइन। छन् भने नयाँ एउटा उसमा चाहिँ अब एउटा गएर नयाँ पुरानोको म भन्ने कुरामा त सोध्न अब सक्ने विषय छैन, किनभने अपेक्षा गरियो, टाइम एन्ड अगेन गरियो होइन, माओवादीको आयो अब गर्छ कि भन्यो होइन, पहिला नै चाहिँ गिरिजाप्रसाद कोइरालाजीको थियो अब गर्छन् कि भन्ने थियो त्यतिखेर 48 साल होइन, माओवादीको अवस्था आयो, एकपल्ट राजाको पनि आयो, त्यसले नै गरेनन् होइन, कसै अहिलेसम्मको टेस्टेड उसमा त भएन नि त।
छैन।
अब नयाँ जुन बनेको छ होइन, प्रधान न्यायाधीशको उसमा, पूर्व प्रधान न्यायाधीशको सम्मानीय उसमा जुन बनेको छ, अब यसले सुरक्षालाई प्राथमिकता दिँदै होइन, आम चुनावलाई सफल बनाउँदै होइन, विश्वसनीय बनाउँदै नेपालीले आम रूपमा भएको जेनजी पुस्ताले प्रतिनिधित्व गरेका मागहरूको सम्बोधन र आर्थिक समृद्धिका ढोका खोल्दै अगाडि बढ्नुपर्छ।
भएन।
सुरक्षित पनि बनाउँदै जाने र आर्थिक गतिविधिलाई पनि चलायमान अब गर्नुपर्छ। अब यो विषय खालि हामीले चुनाव त प्राथमिकता हो, त्यो छँदैछ, तर आर्थिक गतिविधि विकासलाई तीव्रता भएका बजेटहरूको होइन यो प्रपर युटिलाइजेसन, बदमासहरूलाई त्यहाँ तह लगाउने कामहरू, भ्रष्टहरूलाई कानुनी कारबाहीमा गर्ने, यिनलाई कालकोठरीमा पठाउने कामहरू, जसले यो पुस्तालाई जो नियतता एउटा चाहिँ नि होइन अनुपम एउटा चाहिँ सपना बोकेका अथवा सुन्दर चाहिँ योजनासहित आएकाहरूको होइन सहज रूपमा प्राप्त गर्ने खालको वातावरण अगाडि बढाउनुपर्छ।
छ।
र अहिले तपाईँले भन्नुभएको उसमा अब आउने इलेक्सनको विषयहरूमा पनि त्यसलाई संस्था यो अचिभमेन्टलाई जुन चाहिँ कुराहरू प्राप्ति भएको छ राजनीतिक रूपमा भएकाहरूलाई पनि संस्थागत रूपमा चाहिँ यसको चाहिँ होइन जगेर्ना गर्ने होइन विधिको कुराले र त्यसलाई भनौँ न एउटा चाहिँ लङ्गडी भेडी अब चाहिँ लङ टर्म उसमा जाने कुराहरूलाई पनि बसाउने गरेर होइन सुन्दर प्रणालीको चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ सेटल गर्नुपर्ने हुन्छ, इस्ट्याब्लिस गर्नुपर्ने गाली।
कसैलाई गाली गरेर होइन।
अब यसलाई चाहिँ विवेकपूर्ण हिसाबले अगाडि बढाउने चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ चुनावमा उठ्नुभयो भने त्यही तनहुँ रोज्नुहुन्छ कि या भक्तपुर यता ए नजिक काठमाडौँ, सरी काठमाडौँ रोज
हजुर, काठमाडौँ हो, काठमाडौँ होइन, अब यस्तो केही छैन मेरो होइन। चुनावै उसमा हुँदा काठमाडौँ पनि ठिकै छ। त्यतिखेर पनि तराई मधेसमा चाहिँ नि मलाई त्यहाँ आइज भनेर मेरो चाहिँ चाहनाको विषय पनि थियो खास।
बोलाएकै हो।
तर मैले के मेरो बानी चाहिँ के छ भने यो समग्र तपाईँको मार्फत सबैलाई भन्छु भने मैले हृदय खोलेर भनेको, मैले त्यतिखेर नि भनेको थिएँ, मलाई यही ठाउँ चाहियो भन्दै चाहिँ भन्ने हिँड्ने बानी पनि छैन, साह्रै मागेर हिँड्ने बानी पनि छैन।
छैन।
कहिले कहिले आउँदा दुःख लाग्छ मलाई क्या, यो देश बनोस् भन्ने त छ नि। अमेरिकामा 2 वर्ष न्युयोर्कमा बसेँ, त्यो पनि होइन न्युयोर्कको चाहिँ हेडक्वार्टर्समा युएनमा बसेँ। मेरो छोरीहरू त्यहीँ थियो, श्रीमती त्यहीँ थिए। मलाई त्यो त्यहीँ अफर भइरहेको थियो जागिरको, पहिला गएका अफिसर त्यहीँ बसे पनि जागिर छोडेर उहीँ नै बसेँ।
ए
मैले त यो सबै छोडेर 2010 to 12 त्यहीँ थिएँ म आएको हुँ नि त, मेरो छोरीहरू समेत लिएर आएको हुँ होइन। मैले किनभने यो देशप्रति जबसम्म देश बन्दैन र तपाईँ त्यसको नागरिक बाहिर रहेको भएका एक किसिमको तपाईँलाई हुन्छ नि सुखी त एक किसिमले देखिएला, गाडी साडी यसो देख्ने कुराहरू, अनि खुसी हुनुहुन्न क्या मनबाट, किन केही देखियो भने यो देशमा लाउनु पाए के हुन्थ्यो होइन, यस्तो देश बनिरहेछ, हाम्रो पनि बनाउनु पाए कति अब आदर सम्मान हुन्थ्यो।
हो
अहिले मात्र हिजो देख्नु भएन मोदीलाई चाहिँ ट्रम्पले फोन गरेर भन्नु भन्छ होइन, जन्मदिनको रूपमा फोन गरेर भन्छ।
हो त, शुभकामना दियो न स्ट्याटसमा।
तपाईँलाई हाम्रा नेताहरू गएर चाहिँ मलाई भेट्नु पऱ्यो, उ गर्नु पऱ्यो भन्दा भेट पाउँदैन। कसले बनायो त? यिनीहरूले बनाएको होइन। सिम्पली यति हेर्नुहोस् न, मैले त्यो यो हेर्दा हेर्दै यति हुन्छ मलाई। त्यस कारण यो देश बनाउनु पऱ्यो, बनाउन सकिन्छ, खाका छ, योजना छ, त्यो सामर्थ्य पनि छ, गर्न सकिन्छ भन्ने छ ममा। मलाई त्यो भावनाले आफूले सक्दासम्मको आफ्नो कन्ट्रिब्युसन यो देशप्रति बनाएर नै गर्ने हो। त्यसकारण चाहिँ त्यस्ता त कति आयो नि होइन, अपर्च्युनिटीहरू आएनन्, आयो नि होइन।
आयो त
त्यो अब त्यति मात्र होइन, मैले तपाईँलाई आज रिभिल गरिदिन्छु, मेरो छोरीहरूलाई चाहिँ आउँदाखेरि स्कलरसिप आउँथ्यो कुनै देशहरूबाट, मैले भने नो, मेरो छोरी जहाँ पढ्छ म यहीँ पढाउँछु, खुल्दै जानेछ सबै कुरा।
है।
त्यसमा म त्यो भावनाको भएको मान्छे।
ए भनेको त्यो बेलामा अफर आउँथ्यो।
मेरा छोरीहरू सुन्नुहोस्, मेरो छोरीहरू मैले व्यक्तिगत कुरामा किनभने भनिरहेको, यो पुस्तालाई किन गरिरहेको छु भने, म आइजिपी हुँदा मेरो दुईवटा छोरीले लाइसेन्स लिएको थिएँ, आफै ट्रायल गएँ, आफै गएर गरेँ होइन। मेरो भनाइ कुनै
ए न त तपाईँले घरमा ल्याइदिन सकिहाल्नुहुन्थ्यो नि,
के के गर्थ्यो होला, नभए नि होइन अनेक थियो होला।
पावर थियो
म आइजी हुँदैमा बनाएँ होइन, तर आफै ट्रायल गएका हुन्, पास गरेर आएका हुन्, हेर्दा त्यहीँ हुन्छ, रेकर्डै छ। खालि कि मेरो भनाइ हामीले गर्ने भनेको सबैलाई त्यो इक्वालिटीको कुराहरू होइन गर्नु पऱ्यो नि त, जस्टिस इक्वालिटी भन्ने कुरो त्यहाँनिर छ क्या अन्डर हो।
समान। तर यहाँ पावर खोज्ने भएर बिग्रियो त हो नि।
त्यो सबैलाई एउटै खालको बनाइदियो भने अनि त्यो हुन्छ नि तपाईँको, ऊ चाहिँ मार्जिनलाइज ऊ भएँ होइन, म चाहिँ अलिकति मलाई अन्याय भयो, मलाई ऊ भयो भनेपछि त मान्छे वितृष्णा भएर आउने।
तपाईँले अहिले यहाँ प्रसङ्ग ठ्याक्कै आयो त होइन, यो पोइन्ट चाहिँ मजा आयो। जस्तो मान्छे अब नेता पनि एउटै भयो कि अब होला, अब कति लुकाए पैसा अब त्यो आफ्नो ठाउँमा छ, तर धेरै नेताको घरमा पैसा जल्याएको छ होइन, लगभग लगभग भनौँ न केही नेताहरू मात्र बाँकी छन्। व्यापारीहरूलाई चाहिँ त्यसरी नमारिदिएको भए हुन्थ्यो भन्ने जनताको धेरै यसमा चाहिँ सिम्प्याथी पनि छ, किनभने तिनै व्यापारीले गर्दा पनि देश पनि चल्ने हो। कतिपय व्यापारीहरूले अन्याय नै गरेको थियो देशमा, त्योप्रति पनि आक्रोश पोख्यो होला। मैले भन्न खोजेको चाहिँ अब यो जेनजीको सोचाइ चाहिँ के रहेछ भने सर्बेन्द्र खनाल जहाँ हो त्यही ठाउँमा यो कमल पनि हो, हुनुपर्छ भन्ने जेनजी युवाहरूको चाहिँ सोच रहेछ कि जस्तो लाग्यो क्या।
त्यो देख्छु धेरै भाइहरू मसँग यो बसेकाहरू पनि पहिलादेखि नै हामी सामाजिक आन्दोलनमा लागिरहेका हौँ। सामाजिक अभियानहरू धेरै त्यो भाइहरू सबै सबै भनेर जोडिएकै हुन्, जहाँ जाँदा पनि गर्नुपर्छ भने प्रतिनिधित्व गरेकै हुन् होइन। अब बाँकी रह्यो कसैले भन्ला तपाईँलाई यो त्यस्तो पनि छैन, तर यो देश राम्रोसँग होइन भनौँ राम्रोसँग चाहिँ यसले सेफ ल्यान्ड गरोस्, राम्रो होस्, हुनुपर्छ, सबैको सहयोग गर्नुपर्छ। हामीले सहयोग गरेर होइन एउटा यो हामी सबैको एउटा जवाफदेहीपूर्ण हिसाबले अगाडि बढ्नुपर्छ। यो सबैको चाहिँ नि इच्छा चाहना, सबैको होइन कामना सबैले चाहिँ राख्नुपर्छ, जे जे सकिन्छ। त्यसकारण चाहिँ मलाई लाग्छ युथहरूको यो उसलाई यस्तो छ नि, उनीहरू झन् कति डिप्राइभड भएको छन् बाहिर वर्ल्डमा जानुभयो भने हेर्नुहोस् त होइन।
कति रिस छ नि।
यहाँ मैले कति त्यतिखेर भन्थेँ, यहाँबाट कमसेकम स्किल डेभलप गरेर जो जो बाहिर छैन कामको रूपमा जानुहुन्छ फर्दर होइन, त्यहाँ छैन होइन, कुनै रोजगारीको लागि बाहिर जानुहुन्छ, होइन, पढ्नका लागि बाहिर जानुहुन्छ।
हो त।
पढ्नका लागि जाने भने त्यहाँ कम्पिटिसन गर्ने खालको यहाँ लेभल बनाइदिएर पठाइदिनु। काम गर्न जाने चाहिँ जो हुनुहुन्छ कामदारहरू कमसेकम यहाँ स्किलहरू डेभलप गरेर पठाइदिनु। यहाँ पनि नक्कली सर्टिफिकेट गरेर पैसा चाहिँ जबरजस्ती बुझाएर अनि यहाँ काम गरेको हो भनेर लेखाएर चाहिँ यहाँ दलालहरूले चाहिँ गर्ने होइन, भएको हो कि होइन?
त्यो त कति हो कति।
मैले कतिवटामा चाहिँ छापा हानेर मैले राखेँ, मैले भनिरहेको छु कस्तो परिस्थिति बनाए यिनीहरूले भने रजिस्ट्रेसन पनि गर्यो, स्कुल पनि गर्यो, तर के भने त्यो सर्टिफिकेट पनि नक्कली दिइदियो, पठाइदिए। उहाँ गएर अलपत्र पऱ्यो, टोइलेट र कहाँ चाहिँ गएर काम गर्नुपर्ने बिचरा हाम्रो नेपाली भाइ बहिनीहरू कहीँ त्यहाँ मात्र होइन, धेरै गरेका पनि छन् त। अलिकति राज्यले त्यो प्रोटेक्ट गरिदिने, राज्यले त्यो फेसिलिटेट गरिदिने होइन, राज्यले त्यो इन्भाइरोमेन्ट प्रोभाइड गरिदिने गऱ्यो भने हाम्रो नेपाली हाम्रा चाहिँ भाइ बहिनी दाजुभाइहरू होइन दिदीबहिनी गर्न सक्छन् नि। कति अपहेलित गरेर चाहिँ बनाउने त्यो राज्य अभिभावकको कति दोहन गरेर बस्यो नि त। कुरो यहाँनिर छ क्या।
हो
मैले तपाईँलाई अहिले आइरहँदाखेरि भिजिट भिसाको अस्तिको भन्थेँ,
हो
म एसएसबी हुँदा पनि पहिलो त्यो छापा हाने होइन त, जसले मानव बेचबिखन गर्ने हिसाबले गरिरहेका थिए, चाहे केही कन्सल्टेन्सी केहीले राम्रै नै गरेका थिए, जसले बदमासी गरेका थिए म्यान पावरका उसलाई छापा हाने, जसले चाहिँ मान्छे नै होइन बेचेरै चाहिँ आफू सम्भ्रान्त भएर फेरि त्यो नै चाहिँ गभर्मेन्टको पहुँचमा पुग्नेहरू तिनै देखाउने त हुने अरूलाई फेरि होइन।
हो
धुलो बाटोमा गाडी गुडाउँदै मैले हिँडेँ भन्थेँ जहिले पनि, झन्डा हालेका छन्, दलाललाई राखेका छन्, अनि कसलाई त गाडी कुदाएर हिँडेको छ कि गुन्डो बस्छ गाडीमा होइन। अनि तपाईँलाई वितृष्णा आउँछ आउँदैन? सरल सहज जीवन गरेर बसिरहेको मान्छेहरू जसले पौरखले स्वावलम्बी भएर पौरखले गरौँ भन्ने मान्छेहरूको अनि के हुन्छ?
आउँछ।
त्यस कारण न यता न विदेश न कहीँ यो अवस्था ल्याउनुमा, त्यही पनि यतिका रिसोर्सेस र सम्भावना बोकेको देश होइन, बाहिर चाहिँ त्यहाँ मरुभूमि भएको देशमा गाई बाहिर लिएर आएर घाँस बाहिरबाट लिएर आएर त्यहाँ उमारेर घाँस उमारेर अहिले चाहिँ तपाईँको चलाइरहेछन् होइन।
हो त।
त्यहाँ विकसित मुलुक भयो जो अमेरिकाहरू आइपुग्छन् दुबईमा, सिङ्गापुरमा हाम्रो काठमाडौँ जस्तो चाहिँ ऊ जम्मा सिटी त्यति नै हो, देश कस्तो बनाइदिइसक्यो। यतिका सम्भावना दुई देशहरू बसेको ठाउँमा जायन्ट इकोनोमी, देश मात्रको विषय छैन, जायन्ट इकोनोमी लिनुहोस् न, देश त सबै आफैमा सबैको समान छ हैसियत, कसैले ठुलो हुँ भन्नुपर्ने विषय नै छैन।
छ छ छैन।
तर त्यो कुराको रियलाइजेसन गराउनु पर्छ कि पर्दैन? विकास र समृद्धि र आफ्नो उसमा चाहिँ राम्रो बनाइदिएको अवस्थामा कसले कसलाई हेप्ने अवस्था आउँथ्यो र? मैले भन्न अहिले ट्रम्पले चाहिँ प्रेसिडेन्टले मोदीलाई चाहिँ बर्थडे विस गरिरहेछ।
मोदीलाई फोन गरेर हो, योभन्दा मजा के छ र हेर्नु।
त्यस कारण हेर्नु
तर हाम्रो नेपालको नेतालाई बर्थडे विस त के सान्त्वना पनि दिँदैन अहिले त, कहाँ लखाटेकै थाहा छैन, खोज्नुपर्ने अवस्था बन्यो नि त।
भेट्नै पाउँदैन त। अब के बनाउनु बनाएको छन् भनेपछि मैले एकपल्ट चाहिँ मन्त्रीहरूको उसलाई भन्ने गर्थेँ, व्हाइट हाउसमा आएर फोटो खिचेर बाहिरपट्टिको त्यो पर्खाल बाहिर फोटो खिच्ने, फेसबुकमा पोस्ट गर्ने।
हजुर।
ए बाबा, कमसेकम मन्त्री भएको मान्छे त फेसबुकमा पोस्ट त नगर मन्त्रीले,
बेइज्जत गराइरहन्।
बेइज्जत भने टोटल नेपालीको बेइज्जत गराउने कि त्यो गएर हेरेर आएर गयो भएको नि त के त्यो पर्खाल बाहिरको फोटो चाहिँ भने मतलब होइन। इन्डियाको कुनै ठाउँमा गएर त्यो चोकमा गएर यसो गरेर भेट्न नपाइकन आएर के अर्थ छ हो?
त्यही त।
त्यो खालको भन्नुहोस् त, आफ्नो समदुरी समहेराई त्यो होइन, इक्वालिटी इक्विटीका विषयहरू हुनु पऱ्यो नि होइन, सघाउनु पऱ्यो नि त, बसाउनु पऱ्यो नि त। हामीले हुँदै नभएको देशमा खोजिरहेको पनि त थिएनौँ नि।
छैन छैन।
हामीले हुने सक्ने एचिभेबल गोल्सहरू यहाँ प्राप्त गर्न सकिने विषयहरू कोही भने जायज नै मागहरू र जायज कुराहरू उठाइरहेको हो क्या होइन। स्वाभिमानका कुरा, सार्वभौमताको कुरा होइन, सम्भावना भने
सम्भावना हेर्नु न कति छ सम्भावना, जडीबुटी, पानी, के छैन, वन जल र जङ्गल, यी तिनै चिज छन् क्या हामीसँग होइन।
हेर्नुहोस् हेर्नुहोस् न, टपमा माउन्ट एभरेस्ट पनि छ होइन, लो हाइटमा ऊ पनि छ। टुरिस्टिक उसका लागि यतिका स्पट छ। नेचुरल तपाईँको ग्रोथ बाहेकको कुनै ग्रोथ पनि राम्रोसँग स्ट्यान्डर्डाइज छैन। देख्नु भएको छ कुनै ठाउँमा यो बनेर यो वर्ल्डको भन्ने छ कहीँ?
छैन,
सहरमा त कसले यिनले बनाइदिया हुन् कि बुद्ध यिनले जन्माइदिया हुन्?
प्रकृतिले बनाएका चिजहरू हो नि,
के पाउनुभयो त त्यसपछि? के भन्नुहुन्छ ल मलाई भन्नु त्यो कुरा छ त कसैले?
त्यही त। छैन, तिनैलाई संरक्षण गर्न छोडिसके,
अनि त्यसैमा त्यही पनि संरक्षण ऊ छैन हेर्नुहोस्, किनभने पल्युसन भएको छ, गाडीका धुवाको चाहिँ एमिसन किन नल्याउन गरौँ भनेर कति लागेँ म पनि त्यो ट्राफिकमा हुँदा, ए ल्याउ न मसिन, पल्युसनलाई कन्ट्रोल गरौँ, त्यहीँ पनि भ्रष्टाचार छ। त्यो मसिनै खानै खाँदैनन्,
त्यति मात्र कन्ट्रोल थियो भने होइन, त्यति कन्ट्रोल थियो भने आज प्रदूषित सहर त कहाँ हुन्थ्यो र?
छैन, कमसेकम सगरमाथाको जोगाउन आफ्नै देशबाट प्रदूषित भएर होइन, यो चाहिँ तपाईँको क्लाइमेट चेन्जको असर गर्ने कुराहरूमा बाहिरबाट आउने विषयको छँदैछ क्लाइमेट होइन, ग्लोबल वार्मिङको विषयमा भएका इन्डस्ट्रियलाइजका ठुला ठुला उयोबाट हाम्रो देशमा आउने विषय, तर आफ्नै देशकोबाट पल्युटेड भएर गइरहेको कुराहरूलाई कमसेकम यहाँको जनस्वास्थ्यको विषयहरूलाई होइन, यहाँको इन्भाइरोमेन्ट पर्यावरणीय विषयलाई, यहाँको ग्रिनरी प्रोटेक्ट गर्ने विषयलाई होइन, यो काम गर्नलाई त कसैले रोक्ने बेर्ने विषय होइन नि बाहिरको, यो त सक्ने विषयहरू भनिरहेको छौँ त हामीले।
हो, होइन
सर्भिस डेलिभरीका विषयहरू होइन, समान चाहिँ व्यवहारको विषयहरू, त्यो कार्यान्वयन गर्ने त्यो दृढताका साथ गर्ने विषय त यहीँ सकिन्छ त। त्यसकारण चाहे तपाईँलाई आइटीको सेक्टरको कुरा भन्नुहोस्, अहिलेको युथहरूलाई जुन कुरामा जानुपर्ने कुरामा पुरै हो होइन, मतलबै छैन। अब अहिले ग्लोबल वार्मिङको दुनियाँ आइसक्यो, जसले यो सगरमाथा बचाउन सक्यो भने हाम्रा होइन वाटरको रिसोर्सेसहरूको अवस्था त्यही नै हो हामी कहाँ होइन।
त्यो त हुँदै होइन नि।
यो कुरालाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ है गर्नुपर्छ भन्ने विषय तपाईँले सुन्नुभयो होला नि। पहिला चाहिँ नि सगरमाथा जाँदाखेरि मन पर्ने रोडहरू राखेर ए त्यो सबैको जो जसलाई पनि दिएछ पैसाको आधारमा त्यो अनेक चाहिँ राउटहरू चाहिँ दिइदिने, अनेक उहरू दिइदिने। तपाईँको को आयो को गयो मतलबै छैन, त्यहाँ पैसा पायो भने त्यो गएर चाहिँ बस्न पायो त्यहाँ होइन। त्यो तपाईँको बेसमा पनि अमेरिका बेस के अरे त्यो चाहिँ सगरमाथाको बेस होस् अन्य भन्नुहोस् न जहाँ पनि कुनै ठाउँमा तपाईँ देख्नु भएको छ कि त्यहाँ रेगुलेट नियमन गर्ने, राम्रो बसाउनु गर्ने, प्रोटेक्ट गर्ने, प्रिजर्भ गर्ने भन्ने विषय, संरक्षण गर्ने, यहाँका वस्तुहरू कहाँ पुगेका छन्, चोरी भएर बाहिर चोरी गरेर लगिरहेका छन् होइन।
सगरमाथाको बेसमा हो, मूर्तिदेखि होइन सबै चिज
तपाईँको हेर्नु न, यहाँ आर्कियोलोजिकल इम्पोर्टेन्स भएका विषयवस्तुहरू तपाईँको जो देशको संस्कृति होइन
हो त।
संस्कृति एउटा चाहिँ जोगाएका विषयहरू उहरू कहाँ चाहिँ के चाहिँ छन् त भने जे पाए पनि तपाईँको ध्वस्त बनाउने खालको चाहिँ प्रविधि जुन अब अन्त्य भएको छ, यो यसलाई अगाडि बढाउने ठुलै निकै ठुलो होइन हामीलाई ठुलो मौका एउटा चाहिँ अपर्च्युनिटी भएको छ। Thanks Gen Z पुस्ता लगायत सम्पूर्ण आम जो गर्नुभयो। र बाँकी
तपाईलाई छलफलमा जेनजी पुस्ता आयो कि आएन मन्त्री बन्नका लागि? किनभने सञ्चार माध्यममा त तपाईँको नाम लगभग लगभग 3-4 दिनदेखि नै गृह मन्त्रालयको रूपमा तपाईँ रमेश खरेलको नाम चाहिँ बारम्बार आइरहेको थियो। बिचमा चाहिँ हाम्रो ओमप्रकाश अर्यालजी आइहाल्नुभयो, उहाँले दुईवटा मन्त्रालय सम्हाल्छु भनिसकेपछि मिलिहाल्यो त्यो कुरा। त्यसपछि पनि अझै एउटा चाहिँ तपाईँले सम्हाल्नुपर्छ भनेर फोनहरू आएको छ।
त्यस्तो अरू बाहिरबाट आएर त यो हुन्न नि त, हामीले त बुझेका छौँ।
मतलब मैले भन्न खोजेँ जेनजी पुस्ताकै टिमबाट,
अब बाहिर बाहिरको त भनेका छन्, त्यो कुन कुन टिम भन्ने भन्दा पनि टिममा त अब त्यो हामी पनि पहिल्यैदेखि कोर मलाई त्यस्तो अब भन्नुहोस् न, अब कुरै नचलेका त होइनन् होला, नभए आउँथेनन् होला, त्यो कुरा त सुना सबैले होइन।
कोर टिमबाट जो अहिले भएको छ।
अब हामी त्यहाँ गएर मलाई यो चाहियो भनेर भने पनि छैनौँ। उनीहरूले सोद्धाखेरि के छ भन्यो भने अब जिम्मेवारीबाट पन्छने भाग्ने कुरो त कहिल्यै गरिएन, गरिन्न पनि होइन। त्यसको अर्थ चाहियो भनेर भनेको पनि छैन।
अझै अब 11 मध्ये जम्मा तीनजना मात्र मन्त्री बन्नु भएको छ, 3-4 जना।
तर हजुर, तर के भन्दाखेरि एउटा अनुभवको आधारमा हिजो गरेको यो क्राइसिस म्यानेज गर्ने चाहिँ एउटा जुन एउटा भनौँ न टिओआरै बन्ने त होइन होइन, त्यसैका स्ट्यान्डिङ एउटा चाहिँ अपरेटिङ प्रोसिजरहरू बन्ने पनि होइन होइन त्यो त। तर त्यहाँदेखि के भन्दाखेरि सर्टेन कुराहरू चाहिँ अनुभव भएको हिसाबले यो देश निर्माण गर्नका लागि केही न केही चाहिँ होइन कन्ट्रिब्युट चाहिँ गर्न सकिन्छ। त्यो कुरा त अब यो चाहियो भनेर भन्दा पनि अब यो कसरी कम्पोजिसनहरू डाइनामिक्स बन्दै जानुपर्छ त्यो त अब सम्मान्य अब प्रधानमन्त्रीजीले नै होइन उहाँले नै हेर्दै जानु होला, कुन टिमले सहयोग पनि हुनुपर्छ, उहाँले बुझेका चाहिँ व्यक्तित्वहरूको विषयले उहाँले लानुपर्ने यो जुन छ यसलाई अगाडि बढाउन कुराको लागि होइन, टिमभित्रको विश्वसनीयताको विषय पनि अनेक हुन्छन् होइन, त्यसको लागि सबै कुराहरू छन् त्यहाँ।
हो,
अब त्यसमा होइन परेर चाहिँ तँलाई यो गर्नुपर्छ है भन्यो भने फाइन, नत्र त्यो नपर्दैमा तपाईँलाई अहिले कुनै होइन त्यो पाउनुपर्छ भन्ने उसमा छैन। किन हामी इन्सपेक्टर भएर आइजीसम्म भएर भइसकेपछि एउटा जीवनकालमा एउटा गर्न सक्नेसम्म गरियो र मलाई सन्तुष्ट के छ भने समय खेर नफालिकन नागरिकको र चाहिँ देशको चाहिँ होइन जिम्मेवारीपूर्वक प्रस्तुत भएको हुनाले एउटा त्यो ऊ छ। र बाँकी अब अहिलेको उसमा देशको विकास समृद्धि र सबै यो देशको चाहिँ एउटा शिर ठाडो बनाउने को अवस्थामा चाहिँ यहाँको मात्र होइन विदेशको पनि र अब भनौँ न डोनर एजेन्सीदेखि युएनकादेखि काम गरेको एउटा चाहिँ अनुभवले होइन इन्टरपोलमा गरियो जुन अपराधीहरूको यहाँ होइन भाग्ने उम्कने हाइड आउट हुने बाहिर गएर चाहिँ सेल्टर लिनेदेखि अनेक छन्। किनभने कानुनले यहाँ सबै कुरा पर्याप्तता छैन, देशको अवस्था होइन त्यो हाम्रो चाहिँ मजबुत छैन, जुन बाहिरबाट हेर्ने दृष्टिकोण फरक छ।
छैन,
एउटा व्यक्तिगत चाहिँ चिनाको आधारमा, ऱ्यापोर्टको आधारमा, आफ्नो कम्पिटेन्सीको आधारमा काम गर्नुपर्ने कुराहरू धेरै पनि छन्। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ कुनै त्यस्तोमा उपयोग छ भन्ने ठानियो भने होइन, अब त्यो त सहयोग यो अवस्थालाई गर्नै छ, किनभने त्यो यही आन्दोलन हुन्छ भनेर यो पुस्ताहरूलाई गर्दै हिँडे पनि त थिएन नि।
तपाईँ अझै पनि तयारी हुनुहुन्छ
म त कति कलेजमा कतिमा गएँ नि, अस्ति मात्र नि बुटोल गएँ, पोखरा गएँ, चितवनमा लिएँ होइन, सबै ठाउँ पोखरादेखि बोलाएर कलेजमा चाहिँ बोलाउनु भयो, उतैबाट है टिकट पनि पठाइदिने, बुटोलमा पनि त्यही भएर कलेजहरूमै गइरहेको थिएँ सबै ठाउँमा होइन, वीरगन्जमा उसमा। मेरो भनाइ के हो भने मैले यो पुस्ताको ऊ भनेको हाम्रो सम्पत्ति भनेको पनि यो पुस्ता, यो युथहरूलाई यो नेपालमा राखेर उनीहरू खुसी भएर बाबुआमा पनि खुसी, आफू पनि खुसी होइन, त्यहाँ घुम्न जाने हो।
यहीँ नेपालमा राख्न पायोस्,
फर्दर एजुकेसनको लागि कुनै हामीभन्दा बेटर छ भने त्यहाँ जाने हो, बाध्य भएर विवश भएर जाने होइन कि एउटा चाहिँ नि होइन सुटकेस एउटा चाहिँ बोकेर ब्याग बोकेर घुम्न जानु पाइयोस् न होइन, त्यो पो हो त।
त्यही त, त्यो पो मजा भयो त।
त्यहाँ गएर नै बसेर तपाईँको लदिएर अर्काले लदाएर अर्काको उसमा काम गरेर बसिरहने भने त हामीलाई त त्यही भएर म भन्छु, म त न्युयोर्क बाहिर बस्दा पनि भने युरोपमा पनि 2 वर्ष हेऱ्यो, मिसनकै उसमा बसियो, काम गरेर हेरियो होइन, कस्तो अवस्था हुन्छ देश नबन्दा भन्ने कुरोको दुःखद चाहिँ उहरू छ नि त हामीसँग त होइन, त्यो अनुभव छ नि त होइन।
हो, अनुभवै त्यस्तो।
त्यसले गर्दा देश बन्नुपर्छ, नागरिकमा आँसु आउनुपर्छ, खुसी हुनुपर्छ, त्यो देशमै हुन्छ र देश बनाउने पनि यहीँको नागरिकहरू मिलेरै गर्ने हो र त्यो वातावरण तयार गर्नका लागि सम्पूर्ण चाहिँ हाम्रो सरकारको ध्यान केन्द्रित भएर अगाडि बढ्नुपर्छ र यो पुस्ताले सम्मान पाउने गर्ने खालको होइन त्यो डेलिभरी चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ यही नै छ।
ओके, म अन्त्यमा पनि छु। आज लगभग लगभग जेनजी पुस्ताको विषय मात्र जोडिएनौँ कि यो राज्य कसरी फसेको रहेछ, तत्कालीन मन्त्रीहरूले गरेका गलत गतिविधिहरू जसको कारण हामी कति पछाडि रहेछौँ, यी सबै कुरा तपाईँले सम्भवतः यो पोडकास्टमा भनिसक्नु भएको छ। मलाई चाहिँ साँच्चै गजब लाग्यो आज तपाईँले मैले थाहा नपाएका कुराहरू पनि थाहा पाउन पाएँ। र आम कतिपय जनमानसमा के भइसकेको थियो भने एक खालको फ्रस्ट्रेट, फेरि जेनजी आयो फेरि यो सबै जलाइसकेको छ, ला यो पनि त त्यस्तै रहेछ नि भन्ने फ्रस्ट्रेटहरूलाई भनौँ त्यो माइन्डलाई चाहिँ अझै चेन्ज गराइदिनु भयो। किनभने होइन, अनुभव त हामीले लिने हो, यो अनुभव हो, यो आन्दोलन हो, यसलाई अब यसलाई संयमित बनाउने त हाम्रो हातमा छ, यसलाई बरु सुधार्ने हो नि भनेर तपाईँले जुन खालको होइन
भयो नि त, जापान देख्नु भएन, वार त भयो तर कति चाँडो राइज गर्यो, गरेको छ नि त, ध्वस्तै भएको थियो नि त होइन र।
माथि गयो नि हो त,
तपाईँ हवाईको उयो हेर्नुहोस् त कस्तो छ, कहाँ बनाएको छन् होइन, सबै ल्याएर जाँदैमा त्यसलाई अब पुनर्निर्माणको प्रक्रियाहरूलाई चाहिँ एकदम पारदर्शी ढङ्गले प्लेटफर्महरू, डिजिटल प्लेटफर्म राखेर होइन, सबै ठाउँमा तपाईँका चाहिँ जे जे अचिभमेन्टहरू भइरहेछन् त्यसलाई चाहिँ त्यहाँ चेन्जेसहरूलाई पारदर्शी रूपमा राखेर आम समुदायको उसलाई पनि होइन त्यो ओनरसिप लिने खालको चाहिँ एउटा वातावरण तयार गरेर कन्सल्टेटिभ प्रोसेसको एउटा चाहिँ उसलाई अझ बढी होइन प्राथमिकतामा राखेर अगाडि बढाउँ त किन बन्दैन देश?
चेन्जेस भनौँ न छ त हामीसँग प्रचुर छ।
यस्तो चाहिँ के पूर्वाधार
हेर्नुहोस् न, प्राइभेट कम्पनीहरू हामी एकदमै छिटो डेभलप भइरहेको हुन्छ, तर सरकारी कम्पनीहरूलाई हेर्ने हो भने
हो फेसिलिटेट मात्र गरिदियो भन्नुहोस् न प्राइभेट कम्पनीहरूको उसमा अन्टरप्रेनरसिपको उसमा जानु पऱ्यो नि होइन।
त्यही त
यहाँ चाहिँ तपाईँ पेसा व्यवसाय गर्ने मान्छेको त इज्जतै छैन। एउटा चाहिँ त्यो कर्मचारीको सुब्बा अथवा कोही हो त्यो होइन हाकिम भयो भने त झन् माथि नै भयो होइन, उसले मात्र सबै कुरा भयो।
छैन छैन
ऊ अब भनौँ न हरेकको आफ्नो छैन, पत्रकारको आफ्नै मान मर्यादा छ, पेसा विद्यार्थीको आफ्नै किसिमको छ, टिचर्सको आफ्नै छ।
छ त
म त भन्ने गर्थेँ नि पहिला नि, स्कुलको टिचरहरू र त्यो सुरक्षा फौज कर्मचारी त्यो उसलाई हेर्ने पदाधिकारीलाई हेर्ने दृष्टिकोण राज्यले कस्तो रिभर्स गर्नुपर्छ भन्छ। किन स्कुलको क्वालिटी, एजुकेसनको क्वालिटी बनाउने शिक्षकले, शिक्षक आफू पनि पढ्नु पऱ्यो, कम्पिटेन्ट हुनु पऱ्यो, पढाउने कुरा पनि त्यो हुनु पऱ्यो, वातावरण बनाइदिनु पऱ्यो। त्यसपछि त उनीहरूले गरिहाल्छ नि, गर्छ होइन। अब बाँकी र यो भौतिक पूर्वाधारको विषयमा धेरै गरेर टाउको गरेर यसो भयो भन्नुपर्ने विषय छैन।
छैन।
यसलाई गर्ने सक्छन् नेपालीहरू, त्यसमा काबिल छन्, सक्छन्, सक्षम छौँ। र फेरि अर्को पनि के हो भने अहिलेको ग्लोबल पर्सपेक्टिभ, जुन देश तपाईँको भ्रष्टाचार रहित छ अथवा भ्रष्टाचार हुँदैन भन्ने एस्योर्ड भयो भने र सुरक्षित छ, त्यहाँ सुरक्षित लगानी भन्ने भयो भने लगानी गर्नेहरू हाम्रो देशको इन्ट्रेस्टलाई, हाम्रो प्राइमरी कन्सर्नलाई हेर्ने गरेर यस्ता खालका इन्भेस्टमेन्टहरूलाई नि welcome गर्ने वातावरण बनायो भने, किनभने एकले अर्कोलाई गर्ने भनेको युएनका मेम्बर स्टेट भइसकेपछि त्यहाँ चाहिँ कुनै हीन भावना राख्नुपर्ने होइन, त्यहाँ राइट्सका कुराहरू पनि छन्। हामी पनि त्यहाँ कन्ट्रिब्युट गरिरहेकै छौँ युएनलाई, हामीले सर्टेन पैसाहरू हामी गरिरहेकै हुन्छौँ। यो सबै सुझबुझका साथ फन्डिङ एजेन्सीहरू जो प्रमिनेन्ट खालका चाहिँ नि होइन अर्गनाइजेसनहरू छन् यहाँ जो फन्ड गर्न चाहन्छ, होइन त सम्भावनै सम्भावना हामीसँग छ नि त, किन होइन हरेक सेक्टरमा।
त्यही त।
त्यसले गर्दा एकदमै राम्रो प्रस्परस हुन्छ यो देश हरेकमा, इन टर्म्स अफ एभ्रिथिङ, आर्थिक वृद्धि, समृद्धि, होइन, त्यसपछि खुसी, तपाईँको चाहिँ लिभिङ इन्डेक्सका कुराहरूदेखि लिएर क्वालिटी अफ लाइफ सबैको चाहिँ राम्रो बन्छ र वर्ल्ड भन्नुहोस् स्ट्यान्डर्डाइज उसमा चाहिँ जान्छ भन्ने मलाई लाग्छ।
ओके, जाँदा जाँदै तपाईँलाई चाहिँ यो पुरस्कार छ, पुरस्कार भन्दा पनि गिफ्ट हो, आएको गिफ्ट भने पुरस्कारै हो।
यस,
यहाँ आइसकेपछि पहिले चाहिँ अब हजुर कतिको मेकअप गर्नुहुन्छ?
खासै त गर्दिनँ त्यो, खासै भन्नाले गरेको छैन त्यो, के त्यो मोइस्चराइजेसन कहिले कहिले लाग्छ।
खासै गर्नुहुन्न? म्यामलाई काम लाग्छ, तर म्यामलाई चाहिँ एकदम काम लाग्छ। अब कपाल छैन दाइको, अब छिटै अलिक छिटै पलाउला, किनभने मम्मीको
मेरो चाहिँ एक वर्षको काम हजुर त्यो हजुर
12 वर्ष 12 महिना भयो है, एक वर्ष है, गत वर्षै बित्नु भएको, दसैँकै मुखमा नै थियो है।
सकेर अनि वर्षको हजुर यो सम्पन्न म त सकियो।
हजुर, आज त्यही भएर त हजुर कपाल छैन।
हजुर
यो चाहिँ म्यामलाई काम लाग्छ मजाले, फेसियल हाउसले दिएको गिफ्ट हो हजुरको तर्फबाट, हजुरलाई चाहिँ यो गिफ्ट लिनु होला है त।
हस्, धन्यवाद। हस् हस् हस्, thank you so much, thank you. यहाँले पनि अब मलाई चाहिँ आमन्त्रण गरेर यति कुराहरू राख्ने जुन अवसर पाएँ त्यसका लागि तपाईँ लगायत टिमलाई हार्दिक धन्यवाद।
ओके, यो चाहिँ अर्को यो तेल छ, यो नेपालको एकदमै 100% नेचुरल।
ए तेल
अघि नै जडीबुटीको कुरा आएको थियो नि त, साँच्चैकै जडीबुटीले चाहिँ राम्रो काम गर्छ।
आरोग्य
यो मबाट गिफ्ट लिएर जानेहरूले चाहिँ दोहोऱ्याएर किन्नु भएको छ, किनभने काम लाग्दो छ एकदमै, हामीलाई पनि रिफ्रेस हुन्छ।
अब हजुर
यो ढाड दुख्नेलाई मात्र होइन, सामान्य तौरबाट हामीलाई पनि रिफ्रेस हुनका लागि पहिला पहिला हामी नवरत्न लाउँथ्यौँ, त्यो रिफ्रेस हुने, ठ्याक्कै त्यो एकदम रिफ्रेस हुने तेल छ, हजुरले लिनु होला यहाँ है त।
ए हजुर हस्, धन्यवाद धेरै।
हस्,
तपाईँले दिनुभयो, मेरो त दिने केही भएन। मेरो चाहिँ वर्ल्डको शुभकामना, अत्यन्त हृदयदेखि मेरो शुभकामना, मेरो ग्रिटिङ, मेरो ऊ चाहिँ त्यही छ, बेस्ट विसेस।
होइन तपाईँले मलाई आज होइन हजुरले दिनुभएको यो हजुरको चाहिँ हामीले पाएको के हो भने म जस्ता यङ र अझ जेनजी पुस्ताहरूलाई त तपाईँले आज जे भन्नुभएको छ नि साँच्चीकै उहाँहरूप्रतिको मनोबल वृद्धि गराइदिनु भएको छ।
हजुर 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 हजुर
किनभने डराइरहेछन्, ओहो हामी भोलि के हुने होला, हामीले त गरिहाल्यौँ, एक्कासी आक्रमण पनि गऱ्यौँ, कहाँ कहाँ गयो गयो, के के हुने हो भन्ने खालका जेनजी पुस्ताहरूका लागि दिनुभएको यो शुभेच्छा नै सर्वव्यापी हो जस्तो लाग्छ।
हजुर
र हामीले हिजो भत्काएका चिजहरू बनाउनुपर्छ भन्ने जे जे तपाईँले सन्देश दिनुभएको छ यो नै हाम्रो लागि भरिपूर्ण छ।
हजुर हस्, धन्यवाद। हस्, thank you.
हस्, thank you.